छ सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर दिनको लागि परमेश्वरलाई धन्यवाद। अनि हामी आजसम्म यसरी बाइबल स्टडी गर्न पाएको लागि पनि प्रभुलाई धन्यवाद। अनि तपाईँहरूलाई फेरि पनि यो लकडाउन बाइबल स्टडी सिरिजमा म स्वागत भन्न चाहन्छु। हामी यूहन्नाको सुसमाचारको अध्ययन गरिरहेका छौँ अनि हामीले धेरै अध्ययन गरिसक्यो। यूहन्नाको सुसमाचारको आधीभन्दा पनि बढी कभर गरिसक्यो हामीले, मलाई जहाँसम्म लाग्छ। आज हामी यूहन्नाको सुसमाचारको एउटा घटनालाई हेर्नेछौँ। यूहन्ना 9 अध्याय, जन्मैको अन्धोलाई दृष्टिदान भनेर। अनि यहाँ भएको खजानाहरू, यहाँ भएको गार्डनलाई हामी खोतल्नेछौँ। हामी ट्रेजर हन्ट, होइन, ट्रेजर हन्ट भनेको गार्डन खोज्ने जस्तै हो वचनमा। यहाँ चाहिँ यहाँका रहस्यका कुराहरू हामी खोतल्नेछौँ। अनि त्यो रहस्यका कुराहरू खोलेर, त्यसलाई उत्खनन गरेर, त्यसलाई सतहमा ल्याएर हामीले आफ्नो निम्ति, आफ्नो आत्मिक जीवनको सुधारको निम्ति अनि आफ्नो निम्ति धन सञ्चय गर्नेछौँ, होइन। येशू ख्रीष्टले त्यही भन्नुभयो कि वचन चाहिँ मोती जस्तो हो, मोती व्यापारी जस्तो हो। त्यही भएर हाम्रो निम्ति यो आशिषको कुरा, होइन। बाइबलले एउटा कुरा एकदमै हामीलाई भन्दछ कि संसारमा तपाईँले जतिसुकै जे पनि कमाउनु सबै एक दिन नाश हुन्छ, तर येशू ख्रीष्टको वचन कहिले पनि नाश हुँदैन, होइन। व्यवस्थाको एक बिन्दु पनि टल्ने छैन भनेको त्यो हो कि यो हामीले सिकेका कुराहरू, यो आशिषका वचनहरू हामी यो संसारबाट बिदा भएर गए तापनि त्यो हाम्रो स्मरणमा रहिरहनेछ, स्वर्गसम्मै त्यो कन्टिन्यू भइरहनेछ, किनभने हामीले स्वर्गमा पनि सिकि नै रहनेछौँ, अनन्तसम्म हामीले सिकि नै रहनेछौँ। त्यसैले हामीले जति पनि यो आर्जन गरेका ज्ञानहरू छ त्यो कहिले पनि नाश हुने छैन, यो रहिरहनेछ यो फल। त्यही भएर हामी यो फल बटुल्नमा चाहिँ एकदमै जोसिलो हौँ। आत्मिक दुधको तिर्सना गर्न हामी एकदमै जोसिलो भएका हौँ। हामी सबैजनाले यूहन्ना 9 अध्यायलाई पल्टाउँ। यूहन्ना 9 अध्यायमा यहाँ हामी 1 पददेखि हेर्नेछौँ। अनि यहाँ एउटा घटना छ, अनि यो घटनालाई म सरसर हेर्नेछु, होइन, यसमा दौडिनेछु। अनि जुन जुन महत्त्वपूर्ण प्लस के भन्छ ईश्वरशास्त्रीय महत्त्वपूर्ण कुराहरूलाई मात्र म अलिकति जोड दिनेछु है त। ल यहाँ हेरौँ सबैजनाले एक पददेखि, यूहन्ना 9 को 1 पददेखि। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धोलाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्धो जन्म्यो? यहाँ येशू ख्रीष्टहरू जाँदै हुँदाखेरि, येशू ख्रीष्ट र उहाँका 12 जना चेलाहरू जाँदै गर्दाखेरि येशू ख्रीष्टले त्यहाँ एउटा जन्मैको अन्धोलाई देख्नुभयो, होइन। जन्मैको अन्धो, जसले संसारमा कहिले पनि घाम देखेको थिएन, गर्भदेखि नै अन्धो थियो, होइन। उसले कहिले पनि संसारलाई देखेको थिएन, संसार कस्तो हुन्छ भनेर थाहा थिएन, मान्छे कस्तो हुन्छ थाहा थिएन, केही पनि थाहा छैन, किनभने जन्मैदेखि नै अन्धो थियो। अनि यहाँ चेलाहरूले के सोधे हेर्नुहोस् है त, 2 पदमा उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, होइन, येशू ख्रीष्टलाई रब्बी भनेर पनि सम्बोधन गरेको, रब्बी भनेको महान हो, त्यहीँबाट रब्बी, होइन, रब्बीहरू चाहिँ इजरायलका धर्मगुरुहरूलाई रब्बी भन्छ, एकदमै पढे लेखेको विद्वानलाई, होइन। यहाँ गुरु भनेको जस्तै रब्बी भन्छ, रब्बी भनेको चाहिँ एकदमै महान है, महान गुरु। रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्धो जन्म्यो है। अब यहुदी समाज, आजभन्दा हामी 2000 वर्ष अगाडिको कुरा गर्दैछौँ। अनि यहुदी समाजमा चाहिँ जे पनि हुन आउँछ सबै पापको कारणले हुन आउँछ भन्ने त्यस्तो मनस्थिति छ, त्यस्तो मनस्थिति थियो, होइन। नेपालमा पनि यस्तै छ, अहिलेसम्म पनि यस्तो छ। हामी 21औँ शताब्दीमा भए पनि नेपालमा पनि अहिले यस्तै, होइन, मान्छेले अहिले नै यो अन्धविश्वासमा त्यसरी विश्वास गर्छन्। भले नेपालमा चाहिँ यो पापले गर्दा भने नि पूर्व जन्मको पापले गर्दा भनेर भन्छ, पूर्व जन्ममा यस्तो उस्तो गर्यो, यसको बाउबाजेले यस्तो गर्यो, यसले यस्तो गर्यो, यसले धेरैलाई शोषण गरेकोले अहिले यस्तो जन्म्यो भनेर भन्छ। अनि कसैको बच्चा नराम्रो जन्म्यो, लुलो लङ्गडो अन्धो जन्म्यो भने नि पापले गर्दा भनेर त्यसरी विश्लेषण गर्छन् मान्छेहरूले। अनि यहाँ चाहिँ के भन्छ, यहुदी समाजमा पनि यस्तै व्याप्त थियो। अनि चेलाहरू यहुदीहरू भएकोले उनीहरूले चाहिँ सोधे कि येशू ख्रीष्टलाई, होइन, अब कसलाई सोध्ने, येशू ख्रीष्टलाई त सोध्नु पर्यो आफ्नो गुरुलाई। अनि उनीहरूले भने कसले पाप गर्यो, यो अन्धो हुनुको कारण के हो? यो अन्धो हुनु के को परिणाम हो? यो अन्धो हुनुमा कसको हात छ? अनि यो अन्धो किन भयो भनेर चेलाहरूले सोध्यो। अनि उनीहरूले नै सोध्यो, एन्सर पनि उनीहरूले नै राख्यो, हैन? कसले पाप गरेकोले? अरू कुनै पनि उपाय थिएन उनीहरूको है, अरू केही पनि भन्ने थिएन, हैन? के भन्छ, अब जे पनि हुन आउँछ त्यो सबै पापको नतिजा या राम्रो कुराको नतिजा हो भनेर त्यसरी चाहिँ विचार गर्थे। कसले पाप गर्यो? यो मान्छेले पाप गरेकोले यो यसरी जन्मेको हो कि, हैन? यसको आमा बुवाले पाप गरेकोले यो यसरी जन्मेको हो कि, अर्थात् के भन्छ, उसको पापले हो कि उसको पुर्खाको पापले हो यो चाहिँ, यसले चाहिँ पापको फल भोगेको भनेर चाहिँ यहाँ चाहिँ सोधेको। अनि इजरायलमा सबैले त्यस्तै सिकाउँथ्यो, हैन? रब्बीहरूले पनि त्यस्तै सिकाउँथ्यो, यहुदी धर्मगुरुहरूले नि त्यस्तै सिकाउँछ, हैन? यहाँ पछि भन्छ नि, तेरो पापले गर्दाखेरि यसरी पापमा जन्मेकोले यसरी भनेर, हैन? भनेपछि यहाँ सबै त्यस्तो जनमानस थियो अनि त्यस्तो विचार थियो, हैन, कि पुरानो नियममा पनि हामीले पाउँछौँ। अनि कति पुरानो नियमले पनि समर्थन गर्छ यो कुरालाई भलै, हैन? तपाईँहरूलाई थाहा छ नि कि व्यवस्थामा लेखिएको छ कि तिनीहरूको पापको, हैन, दोस्रो तेस्रो पुस्तासम्म म तिनीहरूलाई पापको दण्ड दिनेछु, तर मलाई प्रेम गर्नलाई म हजारौँ पुस्तासम्म आशिष दिनेछु भनेर। तर हामीले के पाउँछौँ भने पुरानो नियममा यो भए तापनि पुरानो नियममा पनि सबै ठाउँमा यसरी नै भनिएको छैन, हैन? तपाईँले एजिकियलको पुस्तकमा हेर्नुभयो भने, एजिकियल कि यर्मिया, हैन, जता भए पनि त्यो एक ठाउँमा छ, हैन? अङ्गुर खाने बुवा आमाले, दाँत कुडिने चाहिँ छोराछोरीको, हैन? अर्थात् पाप गर्ने चाहिँ बाबुआमाले, छोराछोरीले त्यसको दण्ड भोग्नुपर्ने र भनेर चाहिँ त्यहाँ प्रश्न गरेको कुरा चाहिँ पाउँछौँ। भनेपछि येशू ख्रीष्टले के समर्थन गर्नुभयो त्यो महत्त्वपूर्ण छ, किनभने यहाँ यहुदीहरूको जनमानसको कुरा होइन, चेलाहरूको विचार होइन, तर यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ त्योसँग चाहिँ एकदमै सम्बन्धित छ कि पापले, यो एउटा ठुलो विषय हो है हाम्रो निम्ति पनि। हामीलाई थाहा छ, हामी जे पनि एउटा खराबी हुन आयो भने अब यो कोरोना भाइरसको सङ्क्रमण छ अहिले हुन आउँदा नि यो पापको प्रतिफल भनेर कतिजनाले टिप्पणी गर्छन्, हैन? भुइँचालो आउँदा पनि कसले धेरै पाप गर्यो होला त्यही भएर भनेर भन्छन्, हैन? अस्ति के भन्छ, एकजना यहाँ बहिनीले सुसाइड गर्नुभएको थियो। अनि सुसाइड गरेपछि के भन्छ, उहाँको बुवा चाहिँ अलिकति के भन्छ त्यस्तै काम गर्दै हिँड्ने हुनुहुन्छ। अनि मान्छेहरूले चाहिँ अलि त्यस्तै भन्थ्यो, होइन, उहाँको बुवाले पाप गरेर त्यही भएर यस्तो भयो, पापको फल पायो भनेर चाहिँ। किनभने हामी जहिले पनि केही भयो भने जहिले पनि हामी आफ्नो पाप, आफ्नो नराम्रो कुरासँग जोड्छौँ, किनभने हामी धार्मिक प्रवृत्तिका मान्छेहरू हौँ। नास्तिकहरूले त्यसरी सोच्दैन। जब धार्मिक प्रवृत्तिका मान्छे हुन्छौँ त्यहाँ परमेश्वरको हस्तक्षेप हुन्छ अनि परमेश्वरलाई पाप मन पर्दैन अनि पापको प्रतिफल दिनुहुन्छ भनेर चाहिँ उनीहरूले त्यो हामीले पनि त्यसरी विश्वास गर्छौँ। अक्सर धार्मिक मुलुकका, होइन, मुस्लिम, बुद्धिस्ट, हिन्दू, कर्म भन्छ नि, होइन, कर्म भोग्छौँ भनेर भन्छ नि, होइन, त्यो कुरालाई चाहिँ यहुदीहरूले पनि त्यसरी विचार गरे। अब येशू ख्रीष्टले हेर्नुहोस् यहाँ के भन्दै हुन्छ। येशू ख्रीष्टले यहाँ अर्कै फरक प्रसङ्ग चाहिँ ल्याउँदै हुनुहुन्छ। अब येशू ख्रीष्टले यहाँ एन्सर कसरी दिनुहुन्छ हेर्नु है त, कति पदमा भने 3 पदमा येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि, 3 पदमा हेरौँ, यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। हेर्नु है, येशू ख्रीष्टले यहाँ के भन्छ, एकदमै उनीहरूको विचारलाई काटिदिनु भयो है। उनीहरूले जे सोचेको यो मान्छेको सम्बन्धमा येशू ख्रीष्टले त्यो काटिदिनु भयो है। उहाँले भन्नुभयो यो जन्मिनु, यो यसरी जन्मैदेखि अन्धो भएर जन्मिनु, यो यसको बुवा आमाको कारणले पनि होइन, यसको बुवा आमाको पापले गर्दा पनि होइन, यो आफैले पाप गर्दा पनि होइन। किनभने उसले कसरी पाप गर्छ, ऊ त जन्मैदेखि अन्धो भएको नि होइन, अब बिचमा अन्धो भएको भने पो पापले गर्दा भनेर होइन, जन्मैदेखि अन्धोको मान्छेले कसरी पाप गर्छ होइन। यो न पापको फल हो होइन, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् है। भन्नुको मतलब यहाँ येशू ख्रीष्टले चेलाहरूले सोचेको सबै तर्कलाई काटिदिनु भयो। यो मान्छे जन्मिनु, यो मान्छेले यो अन्धो भएर जन्मिनु यसको आमा बुवाले पनि गर्दा पनि होइन, यो आफैले गर्दा पनि होइन, तर यो जन्मिनुको उद्देश्य नै के हो? परमेश्वरको शक्ति, परमेश्वरको महिमा यस मानिसमा प्रकट होस् भनेर हो अरे है। भनेपछि हामीले यहाँ के पाउँछौँ भन्दाखेरि परमेश्वरले गर्नुभएको के यो काम है, बुझ्दै हुन्छ नि। तपाईँहरू अचम्म नमान्नु, बाइबलमा यस्तो पनि लेखिएको छ, घाउ पार्ने पनि म नै हुँ, निको पार्ने पनि म नै हुँ, चोट पार्ने पनि म नै हुँ, हैन, चोटलाई निको पार्ने पनि म नै हुँ। परमेश्वरमा त्यो सबै नियन्त्रण छ, परमेश्वरमा त्यो सबै अधिकार छ। भनेपछि यो मान्छे जन्मैदेखि अन्धो जन्मिनु त्यो परमेश्वरको योजना थियो, त्यो परमेश्वरको इच्छा थियो, ताकि यो मान्छेलाई येशू ख्रीष्टले एक दिन निको पारोस् भनेर। त्यो पूर्व निर्धारणको सिद्धान्त यो, बुझ्दै हुन्छ नि। परमेश्वरले पहिला नै यो मान्छेलाई अन्धो जन्मिने अनुमति दिनुभएको कारण नै के हो? येशू ख्रीष्टले यो मान्छेमा महिमा प्रकट गर्न सकोस् भनेर, बुझ्दै हुन्छ नि है। यदि परमेश्वरको नियन्त्रण यो मान्छेको जीवनमा छैन भने परमेश्वर परमेश्वर हुन सक्नुहुन्न। परमेश्वरले सबै कुरामाथि अधिपति गर्नुपर्छ, परमेश्वरले भविष्यमाथि नियन्त्रण गर्नुपर्छ, परमेश्वरले संसारका सबै परिस्थिति, अवस्था र सम्पूर्ण संसारका सबै कुरामाथि उहाँ सार्वभौम हुनुपर्छ, उहाँमा सबै अधिकार निहित हुनुपर्छ, नत्र परमेश्वर परमेश्वर हुन सक्नुहुन्न, बुझ्दै हुन्छ नि। अब हेर्नु, हामी यो कोरोना भाइरससँग जोडिदिउँ। अब यदि यहाँ येशू ख्रीष्ट हुनुभएको हामीले त्यही सोध्छौँ, यो कोरोना भाइरस किन आयो प्रभु? मान्छेले गरेको पापले गर्दा हो कि यो प्राकृतिक कारणले हो कि हैन भनेर भन्यो भने येशू ख्रीष्टले सायद त्यसरी नै जवाब दिनुहुन्छ, हैन। यो हुनुको कारण यो मान्छेको पापले पनि होइन, हैन, यो प्राकृतिक नियम नहुनु पनि सक्छ, ताकि किन भयो परमेश्वरको योजना पुरा होस् भनेर है। भले कोरोना भाइरस राम्रो होइन नि, हैन, एकदमै खत्तम छ, कति मान्छे मारिसक्यो, तर परमेश्वरको नियन्त्रण यसमा छैन भने परमेश्वर भन्दा त कोरोना भाइरस पो शक्तिशाली हुन्छ नि, हैन। परमेश्वरको नियन्त्रण हुनु पऱ्यो कि परेन? परमेश्वरलाई थाहा हुनु पऱ्यो कि परेन? कसैले गएर परमेश्वरलाई भन्न सक्छ, ए प्रभु कोरोना भाइरस आयो भने परमेश्वर त ओहो हो र कसरी आयो भनेर त्यसरी भन्नु सक्नु, उहाँलाई थाहा छ है। उहाँले अनुमति नदिकन केही पनि हुँदैन। भनेपछि यो कोरोना भाइरसमा पनि परमेश्वरको योजना हुन्छ है। मैले भनिहालेँ, घाउ पार्ने पनि उहाँ नै हो, निको पार्ने पनि उहाँ नै हो है, उहाँलाई थाहा छ। भनेपछि यो कोरोना भाइरसको सङ्क्रमणमा, यो महामारीमा पनि परमेश्वरको केही न केही योजना त अवश्य हुन्छ, किनभने उहाँले योजना नगरिकन केही पनि कुरा हुन आउँदैन। त्यसैले उहाँको नियन्त्रण अवश्य पनि हुन्छ। अनि यहाँ येशू ख्रीष्टले त्यही भन्नुभयो कि यो मानिसमा परमेश्वरले आफ्नो शक्ति देखाउनको निम्ति उहाँले यो हुने अनुमति दिनुभयो है। एउटा कुरा तपाईँले राम्रोसित बुझ्नुपर्ने के हो भने, तपाईँले कहिले पनि नसोच्नु तपाईँको जीवनमा केही नराम्रो भयो भने ए मैले यो पाप गरेको थिएँ त्यही भएर हैन नराम्रो भयो भनेर त्यसरी नसोच्नु है, किनभने त्यो पापको दण्ड क्रुसमा भोगिसक्नुभयो। अनि के भन्छ, अब त्यस्तो त आउँछ हाम्रो दिमागमा हैन, पापले गर्दाखेरि हामीले यस्तो यस्तो भयो भनेर भन्छौँ हैन। अब त्यो कुरामा केही न केही सत्यता त छ हैन, किनभने परमेश्वरले के भन्छ हामीलाई सच्याउनको लागि कतिपल्ट हाम्रो जीवनमा त्यस्तो गर्नुहुन्छ। तर हाम्रो पापको दण्ड, पापले गर्दाखेरि परमेश्वर रिसाउनु भएर हामीलाई दण्ड दिएको भनेर त्यसरी चाहिँ कहिले पनि नसोच्नु, किनभने हाम्रो पापको दण्ड भइसकेको छ। येशू ख्रीष्टले हाम्रो न्याय भोगिसक्नुभयो क्रुसमा, अब त्यो हाम्रो निम्ति दण्डको आज्ञा छैन। तर परमेश्वरले कतिपल्ट हामीलाई सिकाउन, सच्याउनको निम्ति, धार्मिकतामा तालिम दिनको निम्ति हामीलाई कतिपल्ट उहाँले लट्ठी लाउनुहुन्छ हैन, हामीलाई डिसिप्लिनमा राख्नको निम्ति हामीलाई ताडना दिनुहुन्छ हैन। अब त्यो ताडना चाहिँ कतिपल्ट एकदमै हाम्रो पापको कारणले भोगेको दण्ड जस्तो हामीलाई अनुभव हुन्छ है, तर त्यसले अन्तमा मिठो फल फलाउँछ, धार्मिकताको फल फलाउँछ भनेर हिब्रूको पुस्तकमा लेखिएको छ नि है। त्यही भएर यो तपाईँले छुट्याउन सक्नु पर्यो। परमेश्वरले अब तपाईँहरूलाई कहिले पनि दण्ड दिनुहुन्न हैन। मुक्तिको सम्बन्धमा विश्वासीहरूले कहिले पनि अब मुक्ति गुमाउने दण्ड पाउँदैन। परमेश्वरले तपाईँलाई यदि सम्हाल्नु भएको छ, तपाईँलाई चुन्नु भएको छ भने उहाँले अब तपाईँलाई नरक पठाउनुहुन्न, तर ताडनाहरू चाहिँ दिनुहुन्छ उहाँले है।
थाहा छ नि तपाईँलाई, उदन्ते पुत्र गयो नि हैन, बुवाले त नजाऊ भनेको थियो, तर उदन्ते पुत्र गए तापनि बुवाले त पर्खेर बस्नु भएको थियो नि हैन, फर्केर आउँछ कि भनेर। तर उदन्ते पुत्र आफै गयो, ताडना त उसले पाए नि, सुँगुरहरूले खाने खानु पर्यो, सबै सम्पत्ति उडाए, केही पनि छैन, ऊ एकदमै असहाय, एकदमै हैन केही पनि सहायता नपाएको भयो। तर फर्केर आउँदा बुवाले फेरि ग्रहण गर्नुभयो। कतिपल्ट यस्तो हुन्छ विश्वासीहरूको जीवनमा हैन, हाम्रो मूर्खताले, हाम्रो पापको अभिलाषाले, आँखाको अभिलाषाले, जीवनको सेखीले। तर त्यो हुँदैमा परमेश्वरले हामीलाई दण्ड दिएको भनेर नसोच्नु, किनभने परमेश्वरले अब दण्ड दिनुहुन्न, किनभने कोही क्रिस्टमा छ भने त्योलाई अब दण्डको आज्ञा छैन, हाम्रो मुक्ति गुम्ने दण्ड चाहिँ हुँदैन हैन। विश्वासीहरूले एउटै कारणले मुक्ति गुमाउन सक्छ, त्यो हो पवित्र आत्माको विरुद्धमा गर्ने पाप। तर पवित्र आत्माको विरुद्धमा गर्ने पाप विश्वासीहरूले गर्न सक्दै सक्दैन है। पवित्र आत्मालाई कहिले पनि शैतान भन्न सक्दैन, पवित्र आत्मालाई कहिले पनि हामीले सराप्न सक्दैनौँ। यदि तपाईँ साँचो क्रिस्चियन हो भने पवित्र आत्मालाई तपाईँले कहिले पनि सराप्नुहुन्न। त्यो पाप हामीले गर्नै सक्दैनौँ है। त्यो पाप अविश्वासीहरूले गर्छन्, यहुदीहरूलाई भनिएको थियो त्यहाँ है। त्यही भएर हामी परमेश्वरको हत्केलामा सुरक्षित छौँ, तर हामीले गरेको पापहरूको निम्ति हामीले ताडना चाहिँ अवश्य पाउँछौँ है। यो कुरालाई तपाईँहरूले एकदमै बुझ्नुपर्छ यहाँ। त्यही भएर येशू ख्रीष्टले त्यो जनमानसको विचारलाई काट्नुभयो र उहाँले एजिकियलमा लेखिएको कुरालाई समर्थन गर्नुभयो कि अङ्गुर खाने छोराछोरीहरू डाँट कुरिने चाहिँ के भन्छ, अङ्गुर खाने बुवा आमा डाँट कुरिने चाहिँ छोराछोरीहरू, त्यस्तो हुन सक्दैन भनेर यहाँ येशू ख्रीष्टले त्यो विचारलाई समर्थन गर्नुभयो। तर रब्बीहरूले, यहुदीहरूले त्यहाँ त्यस्तै कुरा चाहिँ सिकाइरहेका छन्। ल, यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो यहाँ भन्नुपर्ने। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, न त यसले पाप गर्यो, न त यसका आमा बुवाले, तर यो यस हेतुले भयो, अर्थात् यस हेतुले जन्म्यो, यसलाई परमेश्वरले यसरी बनाउनु भयो है कि परमेश्वरको काम, अर्थात् अब यो निको पार्ने छ नि परमेश्वरको काम, त्यो काम यस मानिसको जीवनमा प्रकट होस्, परमेश्वरको महिमा प्रकट गर्नको निम्ति चाहिँ यहाँ गर्नुभयो है। एउटा कुरा भन्ने हो, यो तपाईँहरूलाई तितो लाग्ला तर बाइबलीय कुरा हो यो होइन। परमेश्वरले सकारात्मक रूपमा पनि आफ्नो काम देखाउनुहुन्छ, नकारात्मक रूपमा पनि आफ्नो काम देखाउनुहुन्छ है। त्यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ परमेश्वरको सार्वभौमिकतामा। सकारात्मक रूपमा पोजिटिभली चाहिँ हामीले यहाँ पाउँछौँ राम्रो कुराको निम्ति, नकारात्मक रूपमा उहाँले गर्नुहुन्छ। कहाँ गर्नुभयो उहाँले? फारो। त्यहाँ स्पष्टसँग बाइबलमा लेखिएको छ, मैले भनेको होइन कि परमेश्वरले फारोलाई उठाउनु भयो अरे, के गर्न? आफ्नो शक्ति देखाउनको निम्ति के है, आफ्नो महिमा प्रकट गर्नको निम्ति। फारो महान भएको, फारो त्यो बेलाको सबैभन्दा शक्तिशाली हैन राष्ट्रको हैन राजा भएको, अहिलेको डोनाल्ड ट्रम्प जस्तै हो अमेरिकाको। फारो त्यो बेलाको शक्तिशाली किन भएको? नेगेटिभली आफ्नो शक्ति देखाउनको निम्ति, अर्थात् परमेश्वरले शक्ति देखाउन, उसलाई नाश गर्नको निम्ति है। तर त्यो नेगेटिभ त हुँदैन हैन, नेगेटिभ भनेको चाहिँ त्यो उसको निम्ति नेगेटिभ हो, तर त्यो परमेश्वरको महिमाको निम्ति भनिएको छ है। उहाँको महिमाको निम्ति उहाँले फारोलाई उठाउनु भयो आफ्नो शक्ति देखाउनको निम्ति, किनभने त्यो बेलाको सबैभन्दा शक्तिशालीलाई उहाँले हैन नाश गर्नु भएपछि त्यहाँ चाहिँ थाहा भयो कि परमेश्वर चाहिँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ भनेर। यो कुरा हामीले नबुकदनेजरमा नि पाउँछौँ। नबुकदनेजरले एकदमै घमण्ड गर्छ नि, हो कि होइन? म नै हुँ सबैभन्दा, परमेश्वरले पनि मलाई केही गर्न सक्दैन, मैले बनाएको यो राष्ट्र हेर भनेर, हो कि होइन? नबुकदनेजरलाई के भन्छ? त्यही बेला ईश्वर बानी आउँछ, के भन्छ? तैँले घमण्ड गरेकोले, तैँले आफैलाई परमेश्वरभन्दा माथि सोचेकोले, अर्थात् तैँले तेरो हृदयमा यो घमण्ड आएकोले तँ के हुनेछ? जनावर सरह हुनेछ, हो कि होइन? तैँले जनावर जस्तै घाँस खानेछस्, तेरो शरीर हैन शीतले भिजाउनेछ, त्यहाँ रौँ उम्रिनेछ, तैँले जनावर जस्तो व्यवहार गर्नेछ। कति 7 वर्ष हो क्या अरे होइन? 7 वर्षसम्म त चाहिँ जनावरकै हैन सँगै बस्नेछ, जङ्गली पशु जस्तो सरह हुनेछ। भनेपछि परमेश्वरले नबुकदनेजरलाई उठाउनु भएको कारण पनि के हो? आफ्नो शक्ति र महिमा देखाउनको निम्ति, कि नबुकदनेजर भन्दा माथि कोही छ भन्ने कुरा देखाउनको निम्ति। बुझ्नुभयो नि है? भलै नबुकदनेजरले पछि के गरे? नबुकदनेजरले आफैलाई नम्र पारेर बुझे, ओहो म त एउटा मान्छे मात्र हुँ, म त परमेश्वरले चाहनु भने मलाई कठपुतली बनाउँछ, नचाउनु सक्नुहुन्छ, औँलामा जनावर जस्तो बनाउनु सक्नुहुन्छ, म त ओहो यस्तो महाराजा भनेको त मभन्दा माथि कोही हुनुहुन्छ भनेर पछि बुझे। नबुकदनेचरले पछि विश्वास गरे प्रभुमा, क्रिस्चियन भए नबुकदनेचर है, फारो भएन, फारो चाहिँ आफ्नै अहमपनामा मरे। बुझ्दै हुन्छ नि? भनेपछि परमेश्वरले सबै कुरालाई ठहराउनुहुन्छ, पहिलादेखि नै योजना बनाउनुहुन्छ भनेर बाइबलले राम्रोसित भन्छ, मैले भनेको होइन, होइन? यहुदाले येशू ख्रीष्टलाई धोका दिनु भनेको पहिला नै लेखिएको, येशू ख्रीष्टले बारम्बार भन्नुभयो धर्मशास्त्र पुरा हुनुपर्छ, होइन? मानिसको पुत्र आफ्नो बाटो अनुसार जानेछ त धिक्कार त्यसलाई जसले उसलाई धोका दिन्छ। भजनको पुस्तकमा लेखेको छ, जसको थालमा खायो उसले नै लात उठायो, हो कि होइन? येशू ख्रीष्टले जति पनि यो संसारमा जीवन बिताउनु भयो, जे पनि गर्नुभयो, उहाँले सबै बाइबलमा लेखेको, पुरानो करारमा लेखिएको अनुसार नै भयो। भनेपछि परमेश्वर पिताले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, यहाँ सबै कुरामाथि आफ्नो प्रभुत्व गर्नुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ। अनि यहाँ यो सिद्धान्तलाई एकदमै राम्रोसित प्रस्तुत गरेको छ। यो मान्छे जन्मिनु, यसरी अन्धो भएर जन्मिनु, त्यो परमेश्वरले गर्दा भएको हो, यसको आमा बाउले गर्दा होइन, यसले गर्दा होइन, परमेश्वरले गर्दा भएको। किन? परमेश्वरले यसको आँखा खोलिदियोस् र परमेश्वरको महिमा इजरायलमा होस् भनेर। बुझ्दै हुन्छ नि है? यो सिद्धान्त तपाईँहरूलाई पचाउन गाह्रो हुनसक्छ, होइन? बाइबल कलेजमा पढेकाहरूलाई त मैले धेरै पढाइसकेँ, यहाँ मिना दिदी अरू जो जति हुनुहुन्छ यो सिद्धान्त पचाउन गाह्रो हुन्छ, तर मैले बाइबलभन्दा बाहिर गएर केही पनि भनेको छैन, यो मेरो विचार होइन, होइन? भले क्याल्भिन भन्ने महान विद्वानले यसलाई राम्रोसित उजागर गरेको छ, राम्रोसित प्रस्ताइदिएको छ, तर यो बाइबलीय सिद्धान्त हो। किनभने यहाँ येशू ख्रीष्टले सहर्ष स्वीकार्नुभयो कि त्यो हुन आएको परमेश्वरको काम प्रकट हुनको निम्ति, परमेश्वरले गर्दा भएको। यदि परमेश्वरले यो मान्छेलाई अन्धो नबनाउनु भएको भए, जन्मैदेखि अन्धो नजन्माउनु भएको भए परमेश्वरको काम त्यहाँ प्रकट हुने थिएन। बुझ्दै हुन्छ नि? यो अरू यसलाई अर्को तरिकाले व्याख्या गर्नै मिल्दैन। कसरी व्याख्या गर्ने, होइन? यो त्यतिकै भएको भने त यहाँ येशू ख्रीष्टले त भन्न सक्नु भएन, यो परमेश्वरको काम त्यतिकै भएको भए त मिलेन नि, होइन? यहाँ त यसको बुवा आमाले पनि होइन, यसले गर्दा परमेश्वर जिम्मेवारी छ कि यसमा। तर किन जिम्मेवारी छ? राम्रो ल्याउनको निम्ति, खराब कुराबाट असल कुरा ल्याउनको निम्ति, होइन? कतिपल्ट परमेश्वरले त्यही भएर हाम्रो जीवनमा नि कतिपल्ट हामीलाई खराबीमा जान दिनुहुन्छ, होइन? पापमा होइन, पापमा त उहाँले कहिले पनि परीक्षा गर्नुहुन्न, होइन? त्यही भएर याकुबमा भन्छ नि, कसैलाई केही हुँदाखेरि होइन परमेश्वरबाट परीक्षित भएको भनेर नसोचोस्, किनभने मान्छे आफ्नै अभिलाषाको कारणले पापमा फस्छ, हो कि होइन? भनेपछि पापको निम्ति परीक्षा गर्नु, तर कतिपल्ट हामीलाई त्यस्तो ठाउँमा उहाँले जान दिनुहुन्छ जहाँबाट उहाँले हामीलाई खराबीबाट असल कुरा ल्याउनुहुन्छ। अनि मलाई लाग्छ यो कोरोना भाइरस एकदमै खराब हो, यो महामारी, तर यहाँबाट उहाँले हेर्नु कतिवटा असल कुरा ल्याउनुहुन्छ, पछि हामीले बुझ्नेछौँ है। ल अब 4 पदमा जाउँ। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन है। यो एउटा हामी भनेको छ, येशू ख्रीष्टको निम्ति मात्र भनिएको होइन। यदि येशू ख्रीष्टको निम्ति मात्र भनेको उहाँ क्रुसमा गएपछि काम सिद्धियो भनेको होइन। यहाँ त के हो, हामी छ। मलाई पठाउनु हुने अर्थात् पिताको कामहरू हामीले दिन छँदै अथवा उज्यालो हुँदा नै गर्नुपर्छ है। रात आउँछ रे, एक दिन यस्तो समय आउँछ संसारमा जब कसैले काम गर्न सक्दैन, अर्थात् परमेश्वरको काम गर्न सक्दैन रे। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ, होइन? यहाँ फेरि येशू ख्रीष्टले ज्योति भन्नुभयो, संसारको ज्योति। अनि यो अस्ति नै हामीले हेऱ्यौँ, संसारको ज्योति भन्नु नै यो अन्धोलाई निको पार्दाखेरि उहाँले भन्नुभएको होइन, योसँग सम्बन्धित छ। भनेपछि हामी सबैजनाले अहिले दिन छँदै, अहिले मौका छँदै नै काम गर्नुपर्ने। यो मिसनरीहरूको लागि, सुसमाचार प्रचारकहरूको लागि एकदमै एकदमै के भन्छ, राम्रो पद हो यो। किनभने हामीलाई अहिले अवसर छ, मौका छ सुसमाचार प्रचार गर्ने, हो कि होइन? अहिले त्यति सतावट पनि छैन, होइन? मुस्लिम देशहरूमा जस्तो सुसमाचार सुनाउने, क्रुसमा टाङ्ने, घाँटी काट्ने त्यस्तो छैन। नेपालमा एकदमै सहज छ। यो मौकालाई हामीले सदुपयोग गरौँ भनेको येशू ख्रीष्टले है। अहिले सदुपयोग गरौँ। अहिले जति पनि काम गर्नु छ, मण्डली वृद्धि गर्ने, मण्डली स्थापना गर्ने, चर्च प्लान्टिङ गर्ने, हो कि होइन? अनि सुसमाचारको काम गर्ने, प्रचार गर्ने, मिनिस्ट्री गर्ने अहिले एकदमै राम्रो अवसर छ। तर येशू ख्रीष्टले भन्नुभयो एक दिन यस्तो समय आउनेछ जब कसैले पनि काम गर्न सक्दैन, कसैले पनि है। अब यो के भन्नुभएको यहाँ होइन, विद्वानहरूको अनुसार छुट्टै छुट्टै कुरा छन्। कसैले भन्छ यो ट्रिब्युलेसन भन्छ नि, 1000 वर्षको शासनपछि आउने जुन शैतान होइन हाबी हुन्छ, त्यति बेला कसैले पनि गर्न सक्दैन भन्ने होइन, त्यस्तो कुरा हुनसक्छ। जे भए पनि एक दिन चाहिँ यस्तो समय आउँछ जहाँ चाहिँ तपाईँको सुसमाचार कसैले पनि सुन्ने छैन, तपाईँको काम व्यर्थ हुनेछ, केही पनि फल फल्ने छैन। त्यही भएर अहिले नै गरौँ भनेर यहाँ येशू ख्रीष्टले भन्नुभयो है। म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ। अहिले ज्योति छ होइन, एक दिन रात आउनेछ अरे। राति मान्छेले काम गर्दैन, सबैजना सुत्छ नि, राति हिन्डुल गर्ने ठेस लगाएर लड्छ भन्छ नि, किनभने हामी उज्यालो छँदै 12 घन्टामै हिँड्नुपर्छ भनेको कारण त्यो हो। भनेपछि यहाँ येशू ख्रीष्टले आफ्नो मिनिस्ट्रीको बारेमा पनि र चेलाहरूको मिनिस्ट्रीको बारेमा पनि उहाँले प्रोत्साहन दिनुभयो कि हामीले समय छँदा नै, मौका छँदा नै काम गर्नुपर्छ। किनभने अहिले अझ यसलाई अर्को दृष्टिकोणबाट हेर्दा शैतान अहिले बाँधिएको छ क्या है। शैतानले मान्छेहरूको मुक्तिको लागि होइन चुनिएकाहरू होइन, जसलाई परमेश्वर चुन्नु भएको छ तिनीहरूको मुक्तिमा उसले के भन्छ अवरोध पठाउन सक्दैन होइन। शैतान अहिले जस्तो भए पनि सबैको निम्ति बाँधिएको छ है। येशू ख्रीष्ट आफैले भन्नुभयो नि, घरमा गएर त्यो घरलाई लुट्नु छ भने पहिला त्यहाँ बलियो मान्छेलाई बाँध्नु पर्यो। त्यो बलियो मान्छे भनेको शैतान हो। अनि शैतानको राज्यमा येशू ख्रीष्टले उत्पात मचाउनु भयो, येशू ख्रीष्टले उसको राज्य लुट्नुभयो अनि उसको राज्यको विरुद्धमा परमेश्वरको राज्य स्थापना गर्नुभयो है। शैतान अहिले बाँधिएको छ। एक दिन शैतान फुकाउँछ अरे। अब त्यो कहिले फुकाउँछ, अब त्यहाँ विभिन्न होइन प्रिमिल, आमिल, पोस्टमिलको कुरा छ, त्यो त्यतातिर नजाउँ। जे भए पनि शैतान एक दिन छोडिनेछ। त्यो छोडेपछि उसले यसरी विरोध गर्छ कि होइन, सायद त्यति बेला परमेश्वरको काम शून्य हुन्छ क्या है। अब तपाईँले भन्नुहोला अहिले पनि शैतान छ नि होइन, छन् त छ कि अहिले पनि उसले काम गरिरहेको छ, अहिले पनि परीक्षामा पार्छ, तर उसको शक्ति अहिले सीमित छ क्या, किनभने ऊ बाँधिएको छ है, उसको सीमित छ। उसको भनेको मतलब फेरि बाँधिनु भनेको सबैको लागि होइन है। यहाँ अलि अप्ठ्यारो छ, मलाई थाहा छ, कन्फ्युजन छ, मैले भनेको कुरामा अलि बाधाहरू हुनसक्छ, तर बाइबलले हामीलाई त्यस्तै भन्छ कि उसको शक्तिहरू निस्तेज छ है। तर जसलाई परमेश्वरले अगाडिदेखि चुन्नु भएको छ तिनीहरूलाई चाहिँ शैतानले मुक्तिमा रोक्न सक्दैन। परमेश्वरको वचन जब जान्छ त्यहाँ रोक्न सक्दैन। जब परमेश्वर येशू ख्रीष्टले लाजरसलाई मृत्युबाट बोलाउनु भयो, शैतानले त्यहाँ रोकिराख्न सकेन कि लाजरस आयो हो। त्यसरी नै जतिजनालाई परमेश्वरले चुन्नु भएको छ अगाडिदेखि नै तिनीहरू सबैलाई येशू ख्रीष्टले बोलाउनु भएको, हराएको भेडालाई खोज्न आउनुभएको होइन, त्यो हराएका थिए तिनीहरूलाई खोज्न आउनुभएको हो। त्यो सन्दर्भमा, त्यो हकमा चाहिँ शैतानले रोक्न सक्दैन। रोक्न त कोसिस गर्छ उसले आफ्नो सीमित शक्तिमा भए पनि होइन, तिनीहरूलाई अन्धकारमै राख्न खोज्छ। येशू ख्रीष्टको सुसमाचार नदेख्न उनीहरू त्यो घुम्टो हालेर राखेको छ होइन। तर येशू ख्रीष्टको वचनले उनीहरूलाई यस्तो गर्छ कि होइन, पवित्र आत्माको शक्तिले उनीहरूलाई प्रभावकारी रूपमा बोलाउँछ र उनीहरू शैतानको शक्तिबाट निस्केर आउँछ र ज्योतिमा आउँछ। त्यही भनेको बाइबलले होइन, अन्धकारको शक्तिबाट निकालेर हामीलाई महिमित ज्योतिमा उहाँले ल्याउनु भयो। अर्थात् येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, त्यो ज्योतिमा उहाँले ल्याउनु भयो। त्यही भएर यो कुरालाई हामीले एकदमै विचार गर्नुपर्छ। तर एक दिन चाहिँ यस्तो आउँछ जब शैतान चाहिँ पूर्ण रूपमा फुकाइन्छ है, रात आउँछ एक दिन। येशू ख्रीष्टले त्यही भन्नुभयो, संसारको ज्योति म नै हुँ होइन, म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। अब उहाँ गइसक्नु भएपछि पवित्र आत्मा आउनुहुनेछ है। भले पवित्र आत्मालाई ज्योति भनिएको छैन, तर उहाँ येशू ख्रीष्टको आत्मा भएकोले उहाँ अब संसारको ज्योतिको रूपमा आउनुहुनेछ। उहाँको कारणले नै संसारभरि मिसन जानेछ। अनि हामीलाई थाहा छ संसारको ज्योति भनेको के हो। अस्ति हामीले विस्तृत रूपमा हेऱ्यौँ कि बादलको खामो, आगोको खामो होइन, त्यो के भन्छ छाप्रवासको चाडमा येशू ख्रीष्टले त्यो सन्दर्भमा भन्नुभएको कि उहाँ संसारको ज्योति भनेको जीवनको ज्योति पाउनेछ भनेको उहाँको होइन, उहाँको नियन्त्रणमा हिँड्यो, उहाँको ज्योतिमा हिँड्यो भने हामीले चाहिँ अनन्तसम्म त्यो ज्योति चाहिँ पछ्याउनेछौँ हामीले होइन। जसरी इजरायलहरूले उजाड स्थानमा परमेश्वरको होइन त्यो आगोको खामोको ज्योति पाएर राति पनि हिँडडुल गरे नि, हो त्यसरी नै हामी पनि अनन्तसम्म येशू ख्रीष्टलाई पछ्याउनेछौँ। र यो ज्योति मृत्युले पनि यो ज्योतिलाई निभाउन सक्दैन र मृत्युपछिको जीवनसम्म यो ज्योति चाहिँ निरन्तर गइ नै रहनेछ। त्यो कुरालाई हामीले हेऱ्यौँ। अब 6 पदलाई हेरौँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। है, येशू ख्रीष्टले विभिन्न तरिकाले निको पार्नुहुन्छ है। कतिपल्ट वचन मात्र बोलेर निको पार्नुहुन्छ, कतिपल्ट उहाँले केही गरेर निको पार्नुहुन्छ है। विभिन्न तरिकाहरू छन् उहाँले गर्ने। कसैलाई चाहिँ हैन त्यत्तिकै भनेर पठाउने अनि त्यो भनेको समयमा नै निको भएको, अनि त्यो फर्केर जाँदा निको भएको। कसै जहाँ चाहिँ कोही कोहीलाई चाहिँ आफ्नै घरमा गएर हात समातेर उठाउने हैन, यही रिस्की छोरीलाई त्यसरी नै जीवित पार्नु भयो नि। उहाँको विभिन्न तरिका छ। अब यहाँ चाहिँ उहाँले तरिका अपनाउनु भएको चाहिँ के हो, भुइँमा हैन, यी कुरा भनेर येशूले भुइँमा थुक्नुभयो, पहिला भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर हैन, त्यो थुकले माटो मुछेर लेप बनाएर हैन, त्यसलाई भिजाएर त्यसलाई मुछेर आँखामा लगाइदिनु भयो अरे है। त्यो किन गरेको होला है? यसमा पनि अब एउटा कारण छ मेरो विचारमा। यो चाहिँ के हो, मान्छे केले बनेको? माटोले बनेको हो कि होइन? माटोले बनाउनु भएको नि। अनि बनाउने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ क्या। किनभने वचनले के भन्छ, सबै कुरा येशू ख्रीष्टको निम्ति र येशू ख्रीष्टद्वारा नै बनिए। किनभने परमेश्वरले वचन बोलिदिनु भयो, त्यो वचनले बनाउनु भएको हो कि। अनि परमेश्वरको वचन नै के हो? देहधारीको मूर्त रूपको हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि येशू ख्रीष्टले यहाँ के प्रमाण दिँदै हुनुहुन्छ भने मैले यसरी मान्छे बनाएको हुँ हैन, मैले यसरी जनावरहरू बनाएको हुँ, किन जनावर पनि माटोबाटै बनेको हुन् हैन, मैले आकार दिएको हुँ, स्वरूप दिएको हुँ हैन। यो मान्छेको आँखा थिएन, आँखा थियो त थिएन के, आँखा भनेको मतलब उसको त्यो यो त थियो हैन, तर देख्ने थिएन, त्यसको मतलब त्यो आँखा होइन के है, आँखै होइन नि त्यो। किनभने आँखा जस्तो भयो भने यदि त्यसले देख्ने काम गरेन भने आँखा होइन, ऊ जन्मिँदै आँखा नभएको जस्तो गरेर जन्मेको थियो। हो, यहाँ येशू ख्रीष्टले के देखाउनुहुन्छ, त्यो माटो मुछेको कारणले सृष्टिमा जसरी उहाँले मान्छे बनाउन उहाँले आँखा बनाउनु भयो नि है, हो उहाँले अब त्यो माटो लगाइदिनुको कारण के हो, नयाँ आँखा बनाइदिनु भएको के। नयाँ आँखा बनाइदिनु भन्ने त्यो ज्योति देख्ने बनाइदिनु भएको है। उहाँले त्यो माटो लगाउनुमा नै के देख्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ के, उहाँले निर्माण गर्नुहुन्छ, उहाँलाई थाहा छ के। उहाँ डाक्टर मात्र होइन, यो डाक्टरको रूपमा भनेको होइन है, डाक्टर पनि हो, अब त्यो आफ्नो ठाउँमा निको पार्नुभयो होइन, उहाँसँग त्यो साइन्सभन्दा माथि छ उहाँसँग शक्ति, उहाँ के भन्छ विज्ञानभन्दा पनि माथि हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ, त्यो पनि हो। तर मलाई जहाँसम्म यो माटो प्रयोग गरेकोले सृष्टिको कुरा गरिएको छ। सृष्टिमा जसरी मान्छे उहाँले बनाउनु भयो त्यसरी नै यो मान्छेको आँखा बनाइदिनु भयो। उहाँसँग त्यो अधिकार छ, उहाँसँग आँखा खोल्ने अधिकार छ, जन्मैको अन्धोलाई दृष्टि दिने अधिकार छ, जसरी लाजरसलाई बिउटाउने अधिकार छ, उहाँसँग यो दृष्टि दिने अधिकार छ। किनभने उहाँ के हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ है। त्यही सन्दर्भमा भनेको नि यो नाटमा म संसारको ज्योति हुँ भनेको, किनभने यो मान्छेलाई जन्मैको अन्धोलाई आँखा खोलिदिनु त्योसँग सम्बन्धित छ। मैले पहिला पनि भने यस यूहन्नाको सुसमाचारमा अक्सर यो म हुँमा कि त अगाडि कि त पछाडि के हुन्छ, एउटा न एउटा चिन्ह हुन्छ। अनि येशू ख्रीष्टले संसारको ज्योति म हुँ भन्नु भन्दा अगाडि यो चिन्ह गर्नुभयो, अनि के भयो, उहाँले क्लेम गर्नुभयो संसारको ज्योति म नै हुँ भनेर। बुझ्दै हुन्छ नि? भनेपछि उहाँले नयाँ आँखा दिनुभएको, किनभने उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ है। यसको रहस्य यो हो है। डाक्टर मात्र भएर उहाँले निको पार्नु भएको होइन, उहाँले नयाँ आँखा बनाइदिनु भएको है। अनि उहाँले त्यसलाई भन्नुभयो जाऊ सिलोआम होइन, सिलोआम भनेको त्यहाँ एउटा पोखरी छ, त्यो तलाउमा गएर पखाल होइन। सिलोआम भनेको जसको अर्थ हो पठाइएको, यो हिब्रू शब्द आरामाइक शब्द हो, यसलाई हिब्रूमा यसलाई सलाख भन्छ है। सलाख भनेको चाहिँ पठाउनु होइन, सिलोआम भनेको पठाइएको, अर्थात् यो एपोसल भन्ने शब्द छ नि यहीँबाट आएको हो, एपोसल प्रेरितहरू भनेको होइन, एपोस्टोलोस भन्छ ग्रिकमा, त्यो शब्द चाहिँ हिब्रूबाट आएको सलाख। सलाख भनेको पठाइएकोहरू के, केही उद्देश्यले पठाइएकोहरूलाई सलाख भन्छ। अनि यहाँ सिलोआम भनेको चाहिँ पठाइएको होइन, तलाउमा गएर पखाल, त्यसले गएर पखाल्यो र देख्ने भयो होइन। यो मान्छे अचम्म पर्यो होला, यो मान्छे के गर्नुभयो, कसले गर्नुभयो, उसले येशू ख्रीष्टलाई देखेका पनि थिएनन्, चेलाहरूलाई देखेका थिएनन्। अब भलै उसले कन्भर्सेसन यो येशू ख्रीष्ट र चेलाहरूको कुराकानी चाहिँ सुन्यो होला पक्कै पनि, तर यो मान्छेले हेर्नुहोस् आज्ञा पालन गर्यो के, यहाँ नाइ नास्ति गरेन। ए तपाईँ को मान्छे हो, तपाईँले कसरी निको पार्न सक्नुहुन्छ मलाई, यो के भन्छ, अहिलेसम्म यस्तो कुरा कहिले सुनिएको छैन भन्छ नि, जन्मेको अन्धोलाई दृष्टि, कहाँबाट यो हावा मान्छे आयो भनेर न येशू क्रिस्ट भनेर थाहा छ, पछि पो भन्छ कि येशू क्रिस्ट भनेर होइन, थाहै छैन। तर यहाँ हेर्नु, यो मान्छेले आज्ञा पालन गरेको, येशू क्रिस्टले जे जे भन्नुभयो त्यो त्यो गर्नुभएको। हेर्नु, आज्ञा पालनको पनि एकदमै महत्त्व छ। यदि यो मान्छेले आज्ञा पालन नगर्नु भएको भए सायद यो मान्छे निको हुनु होइन। ए सिलियाममा जाँदाखेरि ताप कसेको, ए यस्तो मान्छेको नि कुरा सुन्ने। विश्वास देख्नुभयो, येशू क्रिस्टले जति पनि निको पार्नुभयो त्यहाँ के भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो है। यो मान्छेको आँखा खोलिनु येशू क्रिस्टको शक्ति हो, तर यो मान्छेको विश्वासले काम गरेको हो क्या। यदि यो मान्छेले अविश्वास गरेको भए सायद निको पार्न सक्नुहुन्न। त्यहाँ कहीँ लेखेको छ नि सुसमाचारमा, कतिजनाको अविश्वासले त्यहाँ धेरै काम गर्न सक्नु भएन कि उहाँले है। विश्वास नगरेपछि त्यो निको हुँदैन है। अहिले पनि त्यही हो, भूत निकाल्ने कुरामा होस्, चङ्गाई हुने कुरामा होस्, तपाईँहरूले यदि विश्वास गर्नुहुन्न भने त्यो निको हुँदैन। शङ्का गर्यो भने सिद्धियो होइन, कि शङ्का गर्यो भने त्यो असम्भव छ होइन। तपाईँलाई अर्को कुरा थाहा छ नि, पत्रुस जब पानीमाथि हिँड्यो नि, येशू क्रिस्टले आऊ पानीमा भन्नु न, त्यो राति येशू क्रिस्ट पानीमा बिहान बिहान पख उहाँ हिँड्दै आउनुहुन्छ पानीमा, अनि हो यो त भूत हो भन्छ होइन। अनि येशू क्रिस्टले नडराऊ म हुँ भन्छ, त्यहाँ म हुँ प्रयोग गरिएको छैन। यो आँधी बेरीमा पनि मैले प्रभुत्व गर्छु भनेको हो। आँधी बेरी र यो संसारको जुन यो दैवी प्रकोपहरूमा पनि म हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। अर्थात् उहाँ पानीमाथि हिँड्नुको उद्देश्य नै होइन, उहाँ येशू क्रिस्ट पानीमाथि हिँड्नुको उद्देश्य नै त्यहाँ म हुँ प्रयोग गरेकोले के देखाएको छ कि उहाँले त्यो शान्त गर्न सक्नुहुन्छ। उहाँ त्यो छाल होइन, त्यो आँधी बेरीमा पनि उहाँले प्रभुत्व गर्नुहुन्छ, उहाँलाई त्यसले केही पनि हानि गर्दैन भनेर चाहिँ देखाइएको है। त्यसपछि उहाँले पत्रुसलाई भन्नुभयो, ल तिमी पनि पानीमा हिँड भनेर भन्नुभयो। पत्रुस हिँड्छ नि पानीमा केही पाइलाहरू होइन, तर पत्रुसले के हेर्छ, येशू क्रिस्टलाई भन्दा आफ्नो आँखा कहाँ लाउँछ, ओहो मर्छ है क्या अब त, ओहो आँधी बेरी आयो भनेर। हेर्नु, विश्वास कमजोर भएपछि के गर्यो, पत्रुस पानीमा डुब्यो कि डुबेन? पछि येशू क्रिस्टले फेरि पनि के गर्यो, तान्नु भयो नि, हो कि होइन? जब विश्वास हुँदैन तब त्यो विश्वासले त्यो आश्चर्य कर्मलाई रोकिदिन्छ के। यहाँ पनि यो मान्छेले विश्वास गरेको कारणले मात्र निको भएको, नत्र येशू क्रिस्ट आफैले निको पार्न सक्नुहुन्न। बुझ्दै हुन्छ नि है। नत्र भए येशू क्रिस्टले सबैलाई निको पार्नुहुन्थ्यो के है, नत्र भए सबैजना मान्छे क्रिस्चियन हुन्थ्यो के। बुझ्दै हुन्छ नि, संसारका सबै मान्छेले सुसमाचार विश्वास गरे भए क्रिस्चियन हुन्थ्यो, सबै निको हुन्थ्यो होइन। त्यो सर्पले टोकेकोहरू निको भयो नि होइन, मानिसको पुत्रले उठाइनुपर्छ जसरी मोसाले सर्पलाई उचाले भने नि, जसले जसले हेर्छन्, जसले जसले विश्वास गर्छन् तिनीहरू निको भयो। यदि सुसमाचारलाई सबै मान्छेले विश्वास गरेको भए सबै मान्छे स्वर्ग जान्छ, तर विश्वास नगरेको कारणले तिनीहरू दोषी ठहरिए। यहाँ पनि त्यस्तै हो, विश्वास नगर्ने निको भएनन् है, विश्वास गर्ने मात्र निको भएको कुरा पाउँछौँ। यो मान्छेले येशू क्रिस्टले भनेअनुसार गर्नुभयो, त्यही भएर यो मान्छेलाई होइन गएर पखाल भन्नुभयो, पखाल्यो, अनि त्यसपछि यो मान्छेले देख्ने भयो होइन। फर्केर आउँदा त के हो, देख्ने भयो, तर ऊ अर्कै बाटो गइसक्यो। अब अन्धोलाई के थाहा कहाँबाट आएको कताबाट आएको होइन, देख्ने भएपछि त ऊ यति उत्साह यति खुसी भयो, ताप कस्यो ऊ त होइन, ए पुरै नाच्दै गयो होला, किनभने पहिलोचोटि देख्यो कि घाम उसले पहिलोचोटि देख्यो, मान्छे कस्तो हुन्छ पहिलोचोटि देख्यो, संसार कति राम्रो छ पहिलोचोटि देख्यो, सबै कुरा उसले पहिलोचोटि देख्दाखेरि येशू क्रिस्टलाई नै बिर्स्यो, कसले निको पारेको धन्यवाद पनि दिन बिर्स्यो होइन, चेलाहरू त्यो कुराहरू सबै बिर्सेर ऊ अन्तैतिर गइसकेको थियो है। भने पनि उसको विश्वासले उसलाई निको पार्यो। बुझ्दै हुन्छ नि। ल 8 पदलाई हेरौँ। त्यसका छिमेकीहरू र त्यसलाई भिख माग्नेहरूले देख्ने पाएको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? होइन, यो भिखारी थियो, यो अन्धो पनि थियो, भिखारी पनि थियो। त्यही भएर उसले चाहिँ एकदमै आफैलाई एकदमै ग्रसित सोचेको होला। जसरी अस्ति हामीले पढ्यौँ त्यो 38 वर्षदेखि होइन, परमेश्वरको श्राप हो यो, मैले पापको फल हो भनेर चाहिँ सोचेको थियो होइन। अक्सर त्यस्तै सोच्छ, कुष्ठरोगीहरूले त्यस्तै सोच्छ, म परमेश्वरले मैले के पाप गरेको थिएँ त्यही भएर मलाई अयुबलाई जस्तो दण्ड दिएको भनेर होइन। त्यसरी अयुबका साथीहरूले सोचेको यो मान्छे पनि एकदमै ग्रसित छ होइन, उसको मानसिकताले उसलाई एकदमै दोस्याउँछ, नैतिकताले, मैले के पाप गरेँ, मेरो बाबुआमाले के पाप गरे त्यस्तो कि म यसरी जन्मेँ भनेर उसले जहिले पनि आफैलाई धिक्कारिरहन्थ्यो होला। त्यसमाथि भिखारी, धनी परिवारमा पनि जन्मेको होइन, भिख माग्दै बस्नुपर्ने त्यसमाथि देख्न पनि नसक्ने, हिँड्न पनि नसक्ने, सहारा पनि छैन। म त एकदमै परमेश्वरको एकदमै पापी, परमेश्वरबाट घृणित, झन् यहुदीहरूले, धर्मगुरुहरू, त्यहाँको रब्बाईहरूले झन् यो पापी भनेर बनाइदिएकोले उसले चाहिँ जीवन एकदमै नरकीय थियो। हो, त्यस्तो जीवनमा येशू ख्रीष्टले हस्तक्षेप गर्नुभएको कि ती कुरा होइनन् भन्ने प्रमाणित गर्न कि तिमी परमेश्वरमा प्रिय छौ, परमेश्वर अन्धो हुनुहुन्न, उहाँले देख्नुहुन्छ दुःख, उहाँले दरिद्र देख्नुहुन्छ भनेर त्यो कुरा प्रुफ गर्न येशू ख्रीष्टले यहाँ गर्दै त्यो गर्नुभएको। त्यो 38 वर्षको पक्षघातीको सन्दर्भ पनि त्यस्तै हो, हैन? जब मान्छेले त्यस्तो अवस्था पुग्छ जहाँ मान्छेले घृणा छिछि दूर दूर गर्छ, त्यहाँ येशू ख्रीष्टले हस्तक्षेप गर्नुहुन्छ। अनि अक्सर सुसमाचार सुन्नेहरू अक्सर त्यस्तो हुन्छ, सुसमाचारले काम गर्नेहरू, हैन, अरूहरूले पनि सुन्छन्, तर यस्तो मान्छेहरूलाई जहाँ परमेश्वरको खाँचो छ, जहाँ मान्छेको स्रोत साधन क्षमताले भ्याउँदैन, त्यहाँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। त्यो सामरी स्त्रीको पनि त्यही हो, सबैले छिछि र दूर दूर गरेको येशू ख्रीष्टले, हैन, हस्तक्षेप गर्नुभयो त्यहाँ। यहाँ पनि यो मान्छेलाई त्यसरी नै हस्तक्षेप गर्नुभयो, यो भिखारीलाई, हैन। त्यही भएर येशू ख्रीष्टले भनिदिनु भयो, परमेश्वर अन्धो हुनुहुन्न, परमेश्वरले तिम्रो अवस्था देख्नुहुन्छ, त्यही भएर मलाई पठाउनु भएको। अनि तिमी यो हुनुमा पनि परमेश्वरको योजना छ, ताकि तिम्रो जीवनबाट असल कुरा ल्याउन, तिमीलाई देख्न सक्ने बनाउनको निम्ति परमेश्वरले यो हुन दिनुभएको भनेर है। अनि सबैजना अचम्मित भए मान्छेहरू, हैन, त्यसका छिमेकीहरू, त्यसलाई भिख माग्ने, मागेको देख्नेहरू सबैले भने, हैन, बसेर भिख माग्ने मान्छे यही होइन। 9 पदमा हेर्नु, कसै कसैले भने यो त्यो हो, यो त्यही हो, अरूले भने होइन यो त्यो जस्तो देखिन्छ, हैन। त्यहाँ शङ्का उपशङ्का भयो, किनभने त्यस्तो जिन्दगीमा कसैले देखेका थिएन, हैन। अन्धोहरू निको भएको देखेको होला, तर जन्मैदेखिको अन्धो मान्छे निको हुनु भनेको त्यो मान्छेलाई एकदमै त्यहाँ शङ्का उपशङ्का भयो है। शङ्का गर्ने मान्छे जहिले हुँदो रहेछ, जहाँ पनि तपाईँले जतिसुकै राम्रो कुरा गर्नु त्यहाँ शङ्का गर्ने एक दुईजना हुन्छ। यहाँसम्म कि येशू ख्रीष्ट बौडी उठेर उहाँ स्वर्गारोहण हुने बेलामा पनि त्यहाँ कतिजना थिए रे जसले शङ्का गरे रे, हैन, शङ्का गरे। तर यो मान्छेले के भने पछि गएर उनीहरूले त्यो भने, उनीहरूले हो भने, उनीहरूले होइन भने, त्यो मान्छेले के भन्नुभयो, म उही हुँ, हैन, म हो त्यही मान्छे हो भन्ने। अनि उनीहरूलाई त अचम्म पर्यो, उनीहरू एकदमै अचम्म पर्यो। अनि 10 पदमा हेर्नु त, तब तिनीहरूले त्यसलाई सोधे, तेरो आँखा कसरी खोलिए त? 11 पदमा त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरो आँखामा लगाइदिएर मलाई भन्नुभयो। उसले येशूको नाम चाहिँ सुनेको, उसले येशूले गर्नुभएको उनीहरूलाई थाहा छ, तर त्यो येशू कस्तो देखिन्छ, त्यो येशू को हो थाहा छैन। पछि येशू ख्रीष्टले नै प्रकट गर्नुहुन्छ है। सिलोआममा जाऊ र पखाल, तब गएर मैले पखालेँ र म देख्न भएँ, हैन। 12 पदमा तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त, येशू कहाँ छन्? त्यसले भन्यो, मलाई थाहा छैन, हैन, किनभने उसले थाहा पाएको थिएन कि येशू कता गइसकेको थियो। अब हेर्नु 13 पददेखि हेरौँ, अघि अन्धो हुने त्यस मानिसलाई तिनीहरूले फरिसीहरूकहाँ ल्याए। अब सबैले फरिसीहरूकहाँ ल्याए, किन? फेरि त्यही सन्दर्भ आयो, हैन, सबात दिनमा रहेछ यो गर्ने भनेपछि येशू ख्रीष्टले जानाजानी सबात दिनमा निको पार्नु भएको रहेछ है, सबात दिनमा। यो चाहिँ अब यसको उद्देश्य धेरै हुनसक्छ। एउटा त हैन, अस्ति नै हामीले गऱ्यौँ कि सबातमा पनि परमेश्वर काम गर्नुहुन्छ, सबातमा उहाँले विश्राम गर्नु भनेको मानिस जस्तो आराम गरेर विश्राम गर्नु भनेको होइन भन्ने प्रमाणित गर्न पनि हुनसक्छ, हैन। अर्को चाहिँ के हो, यहुदीहरूलाई यो मेसेज दिन पनि हुनसक्छ क्या सबातमा, हैन, उनीहरूलाई प्रभोक गर्न क्या, उनीहरूलाई त्यो येशू ख्रीष्टसँग आर्ग्युमेन्ट गर्नको निम्ति, हैन, उनीहरूलाई त्यो देखाउनको निम्ति पनि हुनसक्छ। अरू धेरै कारण हुनसक्छ येशू ख्रीष्टको, हैन। तर यहाँ चाहिँ फेरि यिनीहरू झुरमुराए, यो मान्छे निको भयो, यो मान्छे जन्मैको अन्धो यस्तो पनि निको हुन्छ, यो त पक्कै पनि मसीह हुनुपर्छ भनेर उनीहरूले सोच्नु त कता कता, ओहो येशू ख्रीष्ट त परमेश्वरबाट आएको, यो मसीह हो कि हैन, यसले यस्तो गर्नु त यो त आश्चर्य कर्म हो भनेर सोध्नु त कता कता, उल्टै सबातमा गरेको, हैन, त्यो कहिले गरेको कुराले उनीहरूलाई रिस उठाए र के भने उनीहरूले, जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो त्यो सबात दिन थियो। फरिसीहरूले त्यसलाई सोधे, तँ कसरी देख्ने भइस्? उनीहरूलाई अझै नै के डाउट लागेको छ कि येशू ख्रीष्टले गर्नुभएको हो भन्ने कुरालाई उनीहरूले मान्न तयार छैनन् के। अनि फेरि उसलाई सोधी खोजी नीति गर्न थाले है, किनभने सबात दिनमा गरेकोले उनीहरू रिसाइसकेको थियो, होइन। अस्ति भनेको थिएँ नि, जब तपाईँलाई कसैले नराम्रो भन्छ भने तपाईँको हृदयको ढोका त्यसको निम्ति बन्द भइसक्यो भने उसले अब तपाईँलाई जतिसुकै राम्रो भने तापनि तपाईँले सुन्नुहुन्न क्या। किनभने उनीहरूले के सोचे यहुदीहरूले, यो मोसाको व्यवस्था विरुद्ध भइसक्यो, अब यो मान्छे परमेश्वरबाट आएको हुनै सक्दैन। अब के गर्ने, खोजनीति गरेर प्रमाण खोज्ने के, यसले गरेको होइन कि, यसलाई जसरी पनि अब यसलाई के गर्ने, यसलाई के भन्नुपर्छ, यसको विरोध गर्नु पर्यो अब, होइन। त्यही भएर उनीहरूले एकदमै रिसाए, होइन, सबात भङ्ग गर्यो, होइन। हिजो अस्ति मात्र पढ्यौँ हामीले कि सबात भङ्ग मात्र होइन, येशू ख्रीष्टले आफैलाई परमेश्वरको बराबरी तुल्याउनु भयो यूहन्ना 5 अध्यायमा, होइन। अब झन् यो यहुदीहरूको रिस झन् चर्किन थाल्छ, होइन। अनि त्यही रिसले पछि गएर येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हामीले पाउँछौँ। फरिसीहरूले त्यसलाई सोधे, तँ कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरो आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेर देख्ने भएँ, है। 16 पदमा फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, है, त्यो मान्छे परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। उनीहरूले के सोचेको, परमेश्वरबाट आएको मान्छेले सबात दिन पालन गर्नुपर्छ भनेर सोचे, तर उनीहरूको बुझाइ गलत थियो, है। येशू ख्रीष्टले पनि सबात दिन पालन गर्नुहुन्थ्यो, तर उनीहरूले के भन्दैछन् भने त्यो मान्छेले हामीले जस्तो सबात दिन पालन गरेको छैन भनेको भए यहुदीहरू ठिक हुन्थ्यो, तर सबातै पालन गर्दैन रे। किनभने यहुदीहरूले धेरैवटा नीति नियम कानुन बनाइसकेका थिए। हो, त्यो कानुन चाहिँ येशू ख्रीष्टले मान्नु भएन। तर येशू ख्रीष्ट यहुदी पुरुष भएपछि उहाँले सबात पालन गर्नुपर्छ। यदि उहाँले सबात पालन गर्नु भएन भने त उहाँले त 10 आज्ञा भङ्ग गर्नुहुन्छ नि, होइन? 10 आज्ञा भङ्ग गरेपछि उहाँ नि पापी हुनुहुन्छ। यहुदीहरूले भनेअनुसारको सबात चाहिँ येशू ख्रीष्टले पालन गर्नु भएन, है, त्यहाँ छ कुरा। अनि उनीहरूले के, तर यहुदीहरूले के भने, उनीहरूले के गर्न खोजेका थिए, आफूले बनाएको नीति नियम कानुन जुन सबातमा गर्नुहुने नहुने जुन नियम 39वटा उनीहरूले बनाएका थिए, त्यो नियमलाई पनि उनीहरूले धर्मशास्त्रमा गाभिसकेका थिए, समावेश गरिसकेका थिए। र त्यो नियम पालन नगर्ने पनि, उनीहरूको यहुदी सिद्धान्त पालन नगर्ने पनि व्यवस्था भङ्ग गर्ने सो सरह चाहिँ उनीहरूले सोचेका थिए। त्यही भएर येशू ख्रीष्टलाई उनीहरूले के भने, यसले सबात पालन गर्दैन रे, है, त्यसरी चाहिँ भने। अनि सबात पालन नगर्नु भनेको श्रापित हो। त्यो भनेको के हो, के भन्छ, 10 आज्ञा भङ्ग गर्नु श्रापित हो, होइन? सबात पालन नगर्नलाई बहिष्कार गरिन्छ। त्यही भएर उनीहरूले मार्न खोजे। बुझ्दै हुन्छ नि, यहुदीहरू यति कपटी भइसकेका थिए, उनीहरूले बनाएको नीति नियम पनि लाद्न खोजेका थिए मान्छेलाई। धर्मशास्त्र सोसरह धर्मशास्त्रकै दर्जा दिएको थियो उनीहरूले, है। येशू ख्रीष्टले त्यसको एकदमै विरोध गर्नुभयो। येशू ख्रीष्टले कहिले नि मोसाको व्यवस्थाको विरोध गर्नु भएन, किनभने मोसाको व्यवस्थाले येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुराको इङ्गित गरिरहेको थियो, है। त्यो मानिस अर्थात् येशू ख्रीष्ट परमेश्वरबाट आएको होइन रे, किनकि त्यसले सबात दिन पालन गर्दैन। यदि परमेश्वरबाट आएको भए त्यसले सबात पालन गर्थ्यो, उनीहरूको नीति नियम पालन गर्थ्यो। अर्थात् मसीहलाई त उनीहरूले के हो, आफूले बनाएको नीति नियमसँग मिल्दोजुल्दो मसीह उनीहरूले खोजिरहेको, आफूले सोचेको जस्तो मसीह चाहिँ उनीहरूले बनाउन खोजेको येशू ख्रीष्टलाई। तर येशू ख्रीष्टले त्यो उनीहरूको फन्दामा येशू ख्रीष्ट पर्नु भएन, उनीहरूको विरोध गर्नुभयो, होइन? किनभने येशू ख्रीष्ट सत्यको गवाही दिन आउनुभएको, उनीहरूले बनाएको झुटको पासोमा येशू ख्रीष्ट पर्नु भएन, है। ल, अब केही समय मात्र लिउँ। तर अरूहरूले भने, कसरी पापी मानिसले, होइन, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छन् र तिनीहरूका बिचमा फाटो हुन गयो। अब त्यहाँ, होइन, कसैले यो, अब उनीहरूले यहुदीहरूले त भनिहाले यो सबात मान्दैन, त्यही भएर यो परमेश्वरबाट आएको होइन। अब मान्छेहरूको कुरा चाहिँ के हो भने, पापी मानिसले कसरी निको पार्न सक्छ? किनभने त्यो बेला साइन्स थिएन, होइन, त्यो बेला त के भन्छ, अब विज्ञान थिएन यो आँखा ट्रान्सप्लान्ट गर्ने, होइन। पक्कै पनि येशू ख्रीष्टले त्यो माटोको लेप लगाएर नै बनाउनु भएको हो किन? भनेपछि पापी मान्छेले कसरी यो परमेश्वरले गर्ने काम गर्न सक्नुहुन्छ? जन्मैको आँखा त परमेश्वरले मात्र निको पार्न सक्छ, कसरी भन्न सक्नुहुन्छ तपाईँले यो मान्छे परमेश्वरबाट आएको होइन? कहाँबाट आयो त यो मान्छे? ल भन्नुहोस्। यदि परमेश्वरबाट आएको होइन भने त ऊ चिन्ह त हाम्रै अगाडि छ, यो मान्छेले देख्ने भयो, यो मान्छेले गवाही दिन्छ कि यो येशू ख्रीष्टले गर्नुभएको हो भनेर। येशू ख्रीष्ट यदि पापी हुनुभएको भए यो चिन्ह गर्नै सक्दैन थियो भनेर चाहिँ तिनीहरूले त्यसरी जवाफ दिए, हैन। 17 पदमा तिनीहरूले त्यस अन्धोलाई फेरि सोधे, उसले तेरो आँखा खोलिदिएछ, अब उसको विषयमा तँ के भन्छस्? तँ चाहिँ के भन्छस्? ल भन्, हाम्रो कुरा र अरू मान्छेको कुरा छोडिदिउँ, तँ के भन्छस् भनेर चाहिँ त्यो मान्छेलाई सोध्यो।
हेर्नु, यो मान्छेले के भन्छ, अब गवाही दिन्छ येशू ख्रीष्टको, होइन? उहाँ अगमवक्ता हुनुहुन्छ है। अगमवक्ता भनेको चाहिँ एलिया र एलिसा विशेष गरी उहाँहरूले जुन धेरै आश्चर्य काम गरेका थिए, होइन, येशू ख्रीष्टलाई अगमवक्ताको दर्जा दिए। यहाँ नै पाउँछौँ येशू ख्रीष्ट महान अगमवक्ता हुनुहुन्छ। दृष्टि पाउने मानिसका आमा बुवालाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। हेर्नुहोस्, येशू ख्रीष्टलाई मात्र विश्वास नगरेका होइन यहुदीहरूले, येशू ख्रीष्टले गर्ने कामलाई पनि उनीहरूले अन्डरमाइन गर्न खोजे, के काट्न खोजे, होलाई होइन बनाउन खोजे यिनीहरूले, होइन? यो मान्छेले भनेको कुरा हामी विश्वास गर्दैनौँ, येशू ख्रीष्टले गरेको नहुन सक्छ कि भनेर एकदमै केयरकार गरे। यदि हो भने पनि होइन बनाउन उनीहरू त्यसरी तुल्याएका थिए, होइन? अनि के भन्यो, यिनीहरूले आफ्नो उसको आमा बुवालाई बोलाउन पठायो। दृष्टि पाउने मानिसका आमा बुवालाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो मान्छे अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। हेर्नु, विश्वास गरेनन् उनीहरूले है। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरा हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? त अब कसरी त्यो देख्ने भयो है? यहाँ अब आमा बुवालाई ल्याएर सोधे। त्यसका आमा बुवाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रै छोरा हो। अब आमा बुवाले पनि गवाई दिन्छ है, र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ, किनभने आमा बुवा त त्यहाँ थिएन। यसको उमेर पुगेको छ, अर्थात् इजरायलमा के हो भने 12 वर्षदेखि सेनेगग, होइन, अर्थात् के भन्छ सभाघरको चाहिँ त्यो सदस्य हुनु पाउँछ। त्यसपछि उसलाई चाहिँ वयस्क मानिन्छ, उसको गवाही पनि मान्य हुन्छ, होइन? यो वयस्क हो, यो बच्चा होइन, ठुलो भइसक्यो, यसलाई सोध्नुहोस्। किन भनेको यहाँ पनि उदाहरण, यहाँ यसको एन्सर पनि दिएको छ, होइन? यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। 21 पदमा आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुवाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रीष्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए, होइन? आमा बुवाहरू डराए, यो निको भएको हो होइन भनेर, यसको केही येशू ख्रीष्टले गर्नुभएको हो भनेर आमा बुवाले पक्कै सुने। यदि येशू ख्रीष्टले गर्नुभएको हो भनेर भनेपछि त येशू ख्रीष्टलाई मसीह बनाउँछ, ख्रीष्ट बनाउँछ, होइन, आउनेवाला ख्रीष्ट। यदि ख्रीष्ट हो भनेर जसले स्वीकार्छ त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनेर यहुदीहरूले अघि नै मत गरिसकेका थिए। भनेपछि कहाँ हो त्यो? यूहन्ना 5 अध्यायमा उनीहरूले मत गरिसकेका थिए, येशू ख्रीष्टलाई ख्रीष्ट भनेर स्वीकार्नेलाई चर्चबाट निकाल्नुपर्छ भनेको के थियो? सभाघरबाट निकाल्नुपर्छ भनेको है। जो सभाघरको सदस्य हुँदैन, जसलाई सभाघरबाट निकाल्छ त्यसलाई मन्दिरमा आराधना गर्ने मौका पनि हुँदैन, बलिदान चढाउने मौका पनि हुँदैन, उसको निम्ति प्रायश्चितको मौका पनि हुँदैन, सबै अधिकारबाट वञ्चित हुन्छ ऊ है। त्यही भएर उनीहरू एकदम डराए, किनभने निष्ठाचार पनि नपाउने भयो, हो कि होइन? आफ्नो पाप पनि प्रायश्चितको दिनमा पाप पनि प्रायश्चित नहुने भयो, मन्दिरमा पनि जान नपाउने भयो, होइन? मन्दिरको के भन्छ त्यो आराधना अनि त्यो चाडबाडमा पनि जान नपाउने भयो। भनेपछि त्यो त एकदमै सिरियस कुरा हो नि। त्यही भएर यिनीहरू डराए क्या। त्यही भएर उसलाई नै सोध्नुहोस्, उसले नै बोल्छ, यो ठुलो भइसक्यो भनेर। एकदमै राम्रो र एकदमै के भन्छ एकदमै चलाकीपूर्ण जवाफ चाहिँ यहाँ आमा बुवाले दिएको कुरा चाहिँ हामीले पाउँछौँ। अब 24 पदमा हेरौँ। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, होइन, कतिचोटि सोधेको के, परमेश्वरलाई महिमा दे, हामी जान्दैनौँ यो मान्छे पापी हो। हेर्नुहोस्, येशू ख्रीष्टलाई अब पापीको संज्ञा दिनुभयो है। पहिलासम्म चाहिँ होइन के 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 भनेको थियो, अब चाहिँ सिधै येशू ख्रीष्टलाई पापीको संज्ञा चाहिँ दिनुभयो। यो मान्छे पापी हो, किनभने यो धर्मी भएको भए यसले के भन्छ त्यो सबात दिन भङ्ग गर्ने थिएन, यसले येशू ख्रीष्टले आफैलाई परमेश्वरको बराबरी तुल्याउने थिएन, यो मान्छे पापी हो भनेर चाहिँ तिनीहरूले चाहिँ जवाफ दिएको कुरा चाहिँ हामी पाउँछौँ है। अब यो मान्छेलाई पापी भनेपछि 25 पदमा त्यसले जवाफ दियो, त्यो मान्छेले जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, मलाई थाहा छैन, एउटै कुरा मात्र म जान्छु कि म अन्धो थिएँ, अब म देख्छु। अर्थात् मलाई येशू ख्रीष्टले निको पार्नुभयो, मलाई थाहा छैन यो पापी छ कि छैन भनेर, होइन? किनभने यो मान्छे पनि अलिक डराएको थियो नि, यसले एकैचोटि सिधा एन्सर दिएन नि। 26 पदमा तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो, उसले तेरो आँखा कसरी खोलिदियो है। फेरि उसलाई त्यही कुरामा अल्मलायो क्या, त्यही कुरामा होइन, उसलाई चाहिँ कपटपूर्ण तरिकाले यहुदीहरूले उसलाई होइन साबित गर्न चाहिँ लगाए हैन। अनि 27 पदमा उसले के भन्छ? त्यसले तिनीहरूलाई जवाब दियो, मैले तपाईँलाई अघि नै भनिसकेँ, मैले पहिला नै भने, तर तपाईँहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो? अब चाहिँ हैन यहुदीहरूलाई रिस उठ्ने कुरा गरिदिनु भयो। यहाँ के पाउँछौँ भने हेर्नु, यहाँ एउटा आइरोनी छ के, जोहानाइन आइरोनी भन्छ यूहन्नाको सुसमाचार। आइरोनी भनेको यहाँ व्यङ्ग्य हैन, यहाँ एकदमै व्यङ्ग्य भइरहेको छ, हो कि होइन? किनभने धर्मगुरुहरू त्यत्रो महान व्यक्तिहरू, त्यस्तो हैन पढे लेखेका महान धार्मिक गुरुहरू, त्यो देशका सबैभन्दा जान्ने बुझ्ने मानिसहरूलाई यहाँ एउटा जन्मैको अन्धो, अनपढ गवार, कहिले पनि नपढेको मान्छे, किनभने अन्धोले कसरी पढ्ने हैन, उसलाई कसैले भन्यो भने चाहिँ पढ्न सक्छ, केही थाहा नहुने मान्छेले यहाँ सिकाइरहेको छ है। व्यङ्ग्य के हो है, आइरोनी सिकाइरहेको छ, यहाँ बुझाइरहेको छ, येशू ख्रीष्टको बारेमा गवाही दिएको छ। यो मान्छेले बरु थाहा पाए कि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर, तर यिनीहरूले येशू ख्रीष्टलाई चिनेनन्, बुझेनन्। यो मान्छेलाई थाहा छ कि परमेश्वरले पापीहरूको कुरा होइन धर्मीको कुरा सुन्नुहुन्छ भनेर, तर यहुदीहरूलाई त्यो थाहा छैन। भनेपछि यो अनपढ गवारले यहाँ एकदमै पढे लेखेको मान्छेहरूलाई यहाँ सिकाउँदैछ है। यो अलिकति बाँकी छ, यो इन्टरनेट अलिकति त्यस्तै भयो। एउटा कुरा मैले एकदमै भने, यहाँ चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि एकदमै अनपढ गवार हैन, केही नपढेको मान्छेले, अन्धो, जन्मेदेखि अन्धो भिखारीले यहाँ महान फरिसी शास्त्री, त्यो बेलाको त्यो देशको सबैभन्दा विद्वानहरूलाई यहाँ सिकाउँदैछ है। जोहानाइन आइरोनी भन्छ यसलाई, व्यङ्ग्य हानेको के यहाँ के भन्छ यूहन्नाले। खास तिनीहरूले बुझ्नुपर्ने हो, तिनीहरूलाई थाहा छ मोसाको व्यवस्था सबै, तिनीहरूले चाहिँ यसलाई सिकाउनु पर्ने हो। तर के हो, यो अनपढ गवारले एकदमै यो महान व्यक्तिहरूलाई यहाँ सिकाउँदैछ, शिक्षा दिँदैछ, येशू ख्रीष्टको बारेमा गवाही दिँदैछ। र यूहन्नाले यहाँ के भन्दैछ भने, हेर, यस्तो जन्मैको अन्धोले बरु येशू ख्रीष्टलाई चिने, तर तिनीहरू अन्धो नै भइरहे, तिनीहरूले चिनेनन् रे। पछि गएर भन्छ नि यहुदीहरूले होइन, हामी पनि अन्धो हौँ भन्दाखेरि तिमीहरू देख्ने भएका, तिमीहरू अन्धो भएको भए तिमीहरू पापको दोषी हुने थिएनौ के हैन। तिमीहरू देख्छु भन्छ, त्यही भएर तिमीहरू अन्धो भयो, तर नदेख्नेहरूले देखोस् र देख्नेहरू चाहिँ अन्धो होस् भनेर म आएको भनेर येशू ख्रीष्टले भन्नुभयो नि है। कति अचम्मको कुरा छ है। एउटा एक क्लास पनि नपढेको मान्छेले प्रोफेसरलाई सिकाउनु गयो भने कस्तो हुन्छ? हो, यहाँ यस्तै हो कुरा, यसको सन्दर्भ हैन। अनपढ गवारले त्यत्रो महान विद्वानहरूलाई सिकाउन खोजेको हैन, सिकाएको, किनभने यो अनपढ गवारलाई थाहा छ कि परमेश्वरले पापीहरूको कुरा सुन्नुहुन्न, पापीले कहिले पनि अन्धोको आँखा निको पार्न सक्दैन, अन्धोलाई दृष्टि दिन सक्दैन भनेर त्यो मान्छेलाई थाहा छ, तर यहुदीहरूलाई थाहा थिएन है। त्यही भएर यहुदीहरूले येशू ख्रीष्टलाई पापी भने, तर यो मान्छेले येशू ख्रीष्टलाई हैन अगमवक्ता भने। यसले चिने के येशू ख्रीष्टलाई है, हैन। त्यो कुरा सान्दर्भिक हुन्छ यसमा। अब येशू ख्रीष्टले के भन्नुभयो, पिता तपाईँलाई इच्छा लाग्यो, तपाईँले संसारका ठुला थालाहरू विद्वानहरूसँग यो कुरा लुकाउनु भयो, तर साना छोराछोरीहरूलाई प्रकट गर्नुभयो। बुझ्नुभयो नि है, परमेश्वरले यिनीहरूबाट लुकाउनु भयो के त्यो है। त्यही भएर यशैयाले ठिकै भनेका छन् भन्नु भन्छ नि, हेरेर पनि नदेखुन्, सुनेर पनि नबुझुन् हैन। तिनीहरूको हृदय चाहिँ अन्धो तुल्याइदिनु भएको छ परमेश्वरले, किनभने अन्धो नभए तिनीहरू फर्किन्थ्यो र तिनीहरू बाँच्थ्यो रे, तर परमेश्वरले तिनीहरूको हृदय बन्द गरिदिनु भएको छ, किनभने तिनीहरूले चिनेनन् है। तिनीहरूले परमेश्वरको निम्ति तिनीहरूको हृदयमा ठाउँ थिएन, त्यो प्रेम थिएन, तर यो मान्छेले हृदय खोल्यो। बुझ्नुभयो नि, यो सबैको मुख्य कुरा यहाँ छ है। यो जोहानाइन आइरोनी यहाँ चाहिँ सिकाएको कुरा चाहिँ पाउँछ है। 27 मा त्यसले तिनीहरूलाई जवाब दियो, मैले तपाईँलाई अघि नै भनिसकेँ, तर तपाईँहरूले सुन्नु भएन, अब फेरि किन सुन्न चाहन्छ? तपाईँहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो हो है? तपाईँ पनि चेला हुने मैले भनेपछि भनेर अब चाहिँ एकदमै उनीहरूको रिस जगाइदियो। अब 28 पदमा हेर्न, तिनीहरूले त्यसलाई गाली गर्दै भने, तँ पो उसको चेला होस्, तर हामी त मोसाका चेला हौँ। हामीलाई थाहा छ मोसासँग परमेश्वरले बोल्नु भएको थियो, तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो है। उनीहरूले फेरि अस्ति नै भन्यो कि उनीहरूले मोसाको व्यवस्थामा धार्मिकता खोजे, मोसाको व्यवस्थामा अनन्त जीवन खोजे र उनीहरूले भने मोसाले हैन यो मान्छेलाई, यो मोसाले परमेश्वरसँग बोलेका थिए तर यो मान्छे कहाँबाट आएको थाहा छैन हैन। हिजो हामीले कुरा गर्यौँ नि, मोसाले देखेको भन्दा महान दर्शन येशू ख्रीष्टले देख्नु भएको। मोसाले त परमेश्वरको पछाडि भाग मात्र देखे, तर येशू ख्रीष्टले त फेस टु फेस परमेश्वरलाई देखे, स्वरूप देखे, हो कि होइन? भनेपछि यो यहुदीहरू चाहिँ ठेस लागे, येशू ख्रीष्टको वचनले उनीहरूलाई ठेस लागे र उनीहरूले फेरि पनि आफ्नो विश्वास मोसामा लगाए। किनभने हिजो हामीले कुरा गऱ्यौँ, व्यवस्थाले येशू ख्रीष्टतिर इङ्कित गर्थ्यो, तर उनीहरूले हैन त्यो सुन्तलाको बोक्रा चाहिँ खाए, सुन्तला चाहिँ फालिदिए, त्यसरी कुरा गरे। मोसामा उनीहरूले विश्वास राखे, तर मोसाले येशू ख्रीष्टको गवाही दिनुभएको थियो हैन। हामीले पढ्यौँ नि, किनभने तिमीहरूले मोसाले जस्तो गरेको भए तिमीहरू म कहाँ आउँथ्यौ, किनभने मोसाले मेरो बारेमा लेखेको थियो हैन। येशू ख्रीष्ट आउनुहुन्छ एक दिन, तिमीहरूको दाजुभाइ मध्ये एकजना अगमवक्ता खडा हुनेछ, उहाँको कुरा सुन्नु भनेको। यहाँ हेर्नु, अगमवक्ता भनेको कति सान्दर्भिक छ यो मान्छेले है, उहाँ अगमवक्ता हुनुहुन्छ, त्यो मोसाले भनेको अगमवक्ता उहाँ हुनुहुन्छ, तर तिमीहरूले त्यो मोसालाई पनि विश्वास गरेनौ र मोसाले भन्नुभएको अगमबानीलाई नै विश्वास गरेनौ है। यूहन्नाले एकदमै राम्रोसित लेख्नुभएको छ। यहाँ यो मान्छेले अगमवक्ता भन्नुमा नै त्यो कुरा पाउँछौँ कि मोसाले भन्नुभएको अगमबानी गर्नुभएको अगमवक्ताको बारेमा जो येशू ख्रीष्ट हुनुहुन्छ। यो मान्छेलाई झपारे तिनीहरूले है, यो यहुदी सभाघरले हैन, सेनहिड्रन हैन, यहुदी सभागृहले हैन, यो यहुदी कोर्ट पनि हो, यो न्यायालय पनि हो, एकदमै झपारे। अब अलिकति बाँकी छ है। हामीलाई थाहा छ मोसासँग परमेश्वरले बोल्नुभएको थियो, तर हामीलाई थाहा छैन यो मानिस कहाँको हो, यो कहाँबाट आएको हो हामीलाई थाहा छैन है। त्यस मानिसले जवाब दिई तिनीहरूलाई भन्नुभयो, कस्तो विचित्र कुरा रे के। हेर्नुहोस्, यहाँ सिकाउँदैछ क्या तिनीहरूलाई। तिनीहरू कति न होइन एकदमै पिएचडी गर्यो भनेको, एकदमै जान्ने बुझ्ने भनेको, यो मान्छेले तिनीहरूलाई एकैचोटि प्ले ग्रुपमा ल्याएर क ख ग घ सिकाउनु भयो के। कस्तो विचित्र कुरा, उहाँ कहाँबाट आउनुभएको हो तपाईँहरू जान्नुहुन्न, तर मेरो आँखा उहाँले खोलिदिनु भयो है। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न हैन। येशू ख्रीष्टलाई पापी भन्यो नि, पापीहरूको कुरा कसरी सुन्नुहुन्छ उहाँले हैन? तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। भनेपछि येशू ख्रीष्टले भय पनि मान्नुभयो हैन, उहाँको वचन पनि पालन गर्नुभयो। येशू ख्रीष्टमा त्यो सबै गुण छ, परमेश्वरको कुरा सुन्ने, आवाज सुन्ने, परमेश्वरलाई मनपर्दो भएर जीवन जिउनु भयो। त्यही भएर येशू ख्रीष्टमा परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरको त्यो आश्चर्य कर्म चाहिँ उहाँले गर्नुभयो, हो कि होइन? भनेपछि यो मान्छेले सिकाउँदैछ कि येशू ख्रीष्ट पापी हुनुहुन्न, यदि उहाँ पापी हुनुभएको भए मेरो आँखा खोलिदिन सक्नुहुन्न भनेर भन्नुभयो है, जुन कुरा हामीले अघि पनि गऱ्यौँ। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको 31 पदमा भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। अब हेर्नु 32 पद, संसार सुरु भएदेखि यसो जन्मैको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिले सुनिएन हैन। हामीले पुरानो नियममा नि पाउँदैनौँ नि आँखा खोलिएको, जन्मैको आँखा खोलिएको अहिलेसम्म सुनिएको छैन भन्न छैन। अब विभिन्न रोगहरू चाहिँ निको भए पुरानो नियममा हैन, तर आँखा खोलिदिने त्यो पनि जन्मैको, त्यस्तो कहिले पनि सुनेको छैन। भनेपछि परमेश्वरले यो मान्छेलाई जन्मैदेखि अन्धो बनाउनुको उद्देश्य बुझ्नुभयो है, यो आश्चर्य कर्म गर्नको लागि, परमेश्वरको महिमा प्रकट गर्नको लागि है। खोलिएको कुरा कहिले सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। हेर्नुहोस्, यो मान्छेलाई केही थाहा थिएन कि बिचरालाई, स्कुल पनि गएको थिएन, पढे लेखे पनि छैन, तर यहाँ कति पिएचडी गरेको भन्दा बढी कुरा गरेको छ कि उसलाई थाहा छ के हैन। यो मान्छे त्यो अयुबको 3जना साथीहरूभन्दा नि महान हो के है। भनेपछि जब परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ तब त्यहाँ पढाइ लेखाइको महत्त्व हुँदैन। उहाँले जब समझ खोलिदिनुहुन्छ त्यो मान्छे पिएचडी गरेको भन्दा नि बढी हुन्छ। यो मान्छेले यति ज्ञान हैन, जुन यहुदीहरूले 40 वर्ष पढेर पनि यहुदीहरूले बुझेका थिएनन्, त्यो यो मान्छेले बुझिसकेको थियो। 40 वर्षभन्दा बढी पढेर पावलले पनि बुझेका थिएनन्। यो समयसम्म यो पावलभन्दा नि महान भइसकेको थियो कि यो पावलले आफैलाई फरिसीको फरिसी भन्छ नि, तर यो कुरा बुझ्न सकेका थिएन पावलले। यो मान्छेले पावलको भन्दा धेरै ज्ञान हासिल गरेको थियो है। परमेश्वरले समझ खोलिदिनु भएको थियो, परमेश्वरले रहस्य प्रकट गरिदिएको थियो यो मान्छेलाई।
तर यहुदीहरू जो PhD गरेकाहरू सबै खाल्टोमा खसे, उनीहरूले बुझेनन्, उनीहरूलाई ठेस लाग्यो के है। त्यही भएर त्यहाँ भन्छ नि, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, हो कि होइन? यो मान्छेले अब सन्तानको अधिकार पाउँछ। येशू ख्रीष्टले अर्को ठाउँमा के भन्नुभयो? संसारको ज्योति म हुँ, होइन? संसारमा ज्योति संसारमा आएको छ, तर मानिसहरूले ज्योतिलाई घृणा गरे, किनभने दुष्ट कामले गर्दाखेरि तिनीहरू गुप्तमा नै बसे के। किनभने ज्योतिमा आयो भने उनीहरूको काम प्रकट हुन्छ, तर ज्योतिमा काम गर्ने मान्छे आउँछ होइन, उसलाई केही पनि लाजको विषय छैन। हेर्नुहोस्, यो मान्छे ज्योतिमा आएको छ के, उसले आँखा देखेको छ, परमेश्वर येशू ख्रीष्टको ज्योतिमा आएको छ, उसलाई केही डराउनु पर्ने काम छैन। तर यो यहुदीहरू अन्धकारमै छन् के, उनीहरूले अन्धकारलाई, ज्योतिलाई घृणा गर्छन् उनीहरूले, किनभने अन्धकार र ज्योति दुश्मन हुन् होइन, उनीहरूको काम दुष्ट छ। त्यही भएर येशू ख्रीष्टलाई उनीहरूले विश्वास गर्यो भने येशू ख्रीष्टमा अझ कपटीपनहरू देखिन्छन् भनेर उनीहरू गुप्तमा नै बसेको, लुकेर बसेको हो कि होइन? जसरी जखायस छ नि, यदि जखायस येशू ख्रीष्टमा नआउनु भएको भए ऊ डराउँथ्यो कि आफ्नो पापमा, किनभने उसले धेरैलाई लुटेको थियो, हो कि होइन? अनैतिक तरिकाले लुटेको थियो, ऊ चाहिँ के भन्छ दुष्ट। तर येशू ख्रीष्टको ज्योतिमा आयो नि, उसको काम देख्यो कि देखेन? देखेपछि के गर्यो उसले त पश्चाताप गरे के, हो यो यहुदीहरू पनि येशू ख्रीष्टको ज्योतिमा आउनु भएको भए उनीहरूको काम पनि देखिन्थ्यो, पाप छर्लङ्गै देखेर उनीहरूले गरेका सम्पूर्ण पाप होइन, त्यहाँ के के गरेका छन्, यो रोमीको पुस्तकमा मन्दिर लुटेको, व्यभिचार गरेको सबै देखिन्छ। अनि त्यो देखेपछि के हुन्छ, उनीहरूले पश्चाताप गर्ने मौका पाउँछन् के। तर उनीहरूले के भन्यो, लुकाउनै खोजे के, गुप्तमै राख्न खोजे। त्यही भएर उनीहरू देखेको छु भनेर नि अन्धो भए, तर यो नदेखिने चाहिँ देखे। बुझ्दै हुन्छ नि है। त्यही भएर सुसमाचारले यस्तै काम गर्छ। यदि सुसमाचारले कसैले हान्दाखेरि, सुसमाचारले कसैले सुन्दाखेरि यदि उसले आफ्नो काम, पापको कामलाई लुकाइराख्न नै चाह्यो भने सुसमाचारमा आउँदैन, किनभने सुसमाचारमा आएपछि प्रकट भइहाल्छ त्यो होइन। तर कतिजनाले चाहिँ आफ्नो कामलाई ल्याउँछन्, सुसमाचारमा विश्वास गर्छन् र आफूले गरेको सबै कुराको पश्चाताप गर्छन्। बुझ्दै हुन्छ नि। त्यही कुरा हामीले जखायसको जीवनमा एकदमै राम्रोसित देख्छौँ। त्यही कुरा हामीले मत्ती जसलाई बोलाउनु भयो, सबै फालेर उहाँ आउनुभयो नि, हो त्यो पनि देख्छौँ, हो कि होइन? सुसमाचारले त्यस्तो पनि गर्छ है, मान्छेहरूको हृदयमा त्यो पापको चेतना हालिदिन्छ, कि त उसले पश्चाताप गर्छ कि त त्यो पाप लुकाउनको निम्ति झन् उसले आफ्नो हृदयलाई कठोर चाहिँ पार्दछ है। ल अब एक पद बाँकी छ। संसार सुरु भएदेखि यसो जन्मैको अन्धोका आँखा खोलिदिएको कुरा कहिले सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। यदि यो मान्छे परमेश्वरबाट अगमवक्ता भएर नआउनु भएको भए, यो एलिया र एलिसा जस्तो नहुनु भएको भए यो मान्छेले मेरो आँखा खोलिदिएन सक्दैन थियो। तर हेर, मेरो आँखा खोलेको छु, म तिमीलाई देख्छु है, येशू ख्रीष्टले मलाई ज्योति दिनुभएको, यो के दुष्टको काम हो? होइन है। त्यही भएर यहुदीहरूले, मैले अस्ति पनि भने, अब के गर्ने, अब के भन्ने? यहाँ आँखा निको भएको मान्छे त यहीँ छ उभिएर बसेको होइन, येशू ख्रीष्टले गरेको होइन भनेर त भन्नै सक्दैनौँ, किनभने यहाँ साक्षी दिएको छ, गवाही दिएको छ। अब के भन्ने? उनीहरूको निम्ति एउटै विकल्प के भन्ने उनीहरूले? येशू ख्रीष्ट चाहिँ महान तान्त्रिक हुनुहुन्छ रे, येशू ख्रीष्ट सबैभन्दा ठुलो झाँक्री हुनुहुन्छ रे है, नेपालको सन्दर्भमा भन्यो भने यसले शैतानको शक्तिद्वारा निको पार्छ रे। हो, अब त्यही भन्नु पऱ्यो के। झन्झन अँध्यारोतिर गए के उनीहरू, झन्झन गएर येशू ख्रीष्टलाई शैतानै बनाइदिए उनीहरूले। बुझ्दै हुन्छ नि, उनीहरूको कामको पश्चाताप गर्न नचाहेकोले उनीहरूले येशू ख्रीष्टलाई शैतान बनाइदिए र पछि दोष लाउँछन्, तैँले बालजिबुब होइन, शैतानको राजाद्वारा चाहिँ तैँले भूतहरू निकाल्छस् भनेर भन्ने। किनभने अरू भन्ने उपाय नै, परमेश्वरद्वारा भनौँ भने उनीहरूले विश्वास गर्नु पर्यो होइन, नत्र भने अब आश्चर्य कर्म त भएको छ, अब त्यो त एउटा कारण दिनु पर्यो। त्यो कारण के हो? शैतानले, किनभने शैतानले पनि गर्छ नि आश्चर्य कर्म होइन। मोसाले सर्प फाल्दाखेरि त्यहाँ होइन के भन्छ, मिश्रहरूमा त्यहाँ जादुगरहरूले पनि सर्प बनायो कि बनाएन लट्ठीलाई होइन, जादुगरी भनेको सर्सरस तान्त्रिक येशू ख्रीष्टलाई बनाए र अहिलेसम्म येशू ख्रीष्टलाई यहुदीहरूले तान्त्रिक भनेर सोध्छन् र ईश्वर निन्दक भनेर सोध्छन्। मैले अस्ति पनि भने, त्यही भएर येशू ख्रीष्ट नरकको पनि एकदमै खत्तम ठाउँमा चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले दण्डको निम्ति राख्नु भएको छ भनेर चाहिँ तिनीहरूले त्यसरी विचार गरे है। त्यही भएर तिनीहरूले त्यसलाई जवाब दिए भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए है। येशू ख्रीष्टले अब यहाँ के भन्छ, यो जन्मैको अन्धाले के भने, जन्मैको अन्धाले भनेको गवाईलाई यहाँ मानिसहरूले हैन, यहाँ ब्याट्री सिधै एकछिन है, जन्मैको अन्धालाई जुन गवाई दिए, अब चाहिँ उनीहरू एकदमै रिसाएर के भनिदिए, त बिल्कुलै पापमा जन्मेको थिए। देख्नुभयो अगाडिको कुरा है, यूहन्नाले यहाँ कति मजासित मिलाएर लेख्नु भएको छ। अगाडि के भनेको, न त यो यसले गरेको पापले, न यसको आमा बुवाले गरेको पापले गर्दा यो जन्मे, यो परमेश्वरको काम हो भने यहाँ यहुदीहरूले के भने त्यही जनमानसको विचारलाई नै थाँती राखे। उनीहरूले के भने, त पापमा जन्मेकोले तैँले यो अन्धो भएको भनेर भने है। हेर्नुहोस् यहाँ परमेश्वरको उनीहरू कति विरोधी, परमेश्वरबाट कति टाढा गइसकेका थिए। त यस्तो हुनु तेरै पापको कारणले हो, त पापी होस् के त पापी भएकोले अब हामीलाई सिकाउन चाहन्छस् हैन, त बिल्कुलै पापमा जन्मेको थियो, अर्थात् बिल्कुलै भनेको पूर्ण रूपमा पापी भएको, अलिअलि मात्र पाप गरे भए तिम्रो आँखा पछि मात्र बिग्रिन्थ्यो होला, त जन्मैको पापी हुनु नै के हो, त बिल्कुलै पापमा जन्मैदेखि अन्धो हुनु नै बिल्कुलै पापमा जन्मेकोले भनेर भन्नुभयो। अर्थात् यो मान्छेलाई तिनीहरूले घृणा गरे। हेर्नु, उनीहरूले त्यही कुरा विचार गरे जुन येशू ख्रीष्टले होइन भन्नुभएको थियो हैन। त के अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर फालिदिए हैन, बाहिर निकालिदिए, सभाघरबाट निकालिदिए। किनभने उनीहरूले येशू ख्रीष्टलाई क्रिस, येशूलाई क्रिस भन्नेलाई पहिला नै निकालिदिने, मन्दिरबाट पनि बहिष्कार भयो, सबै कुरा बहिष्कार भयो। पछि येशू ख्रीष्टले त्यसलाई भेटाउनुहुन्छ, हो किन? भनेपछि हामीले यहाँ के पाउँछौँ भन्दाखेरि त्यो यहुदीहरूले जुन शिक्षा थियो नि, त्यो शिक्षाको विरोध येशू ख्रीष्टले गर्नुभएको, अनि यो यहुदीहरूले चाहिँ पापकै कारणले जन्मेको हो भनेर विचार गर्नुभएको, अनि पापीहरूलाई त्यही भएर पापीहरू सबै जो जो अन्धो छन्, व्यभिचारी छन्, त्यही भएर तिनीहरू चाहिँ पापी छन् भनेर चाहिँ उनीहरूले विचार गर्नुभयो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, म धर्मीको निम्ति होइन पापीको निम्ति होइन आएको हुँ, पश्चातापको निम्ति तिनीहरूलाई बोलाउन आएको हुँ भनेर येशू ख्रीष्टले चाहिँ भन्नुभयो। तिनीहरूलाई रोगीलाई वैद्यको आवश्यकता पर्छ, निरोगीलाई वैद्यको आवश्यकता पर्दैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको। यहीँ देख्छौँ कि जुन यो मान्छे जन्मिनुको उद्देश्य चाहिँ परमेश्वरको योजना थियो, तर यहुदीहरूले त्यसलाई चाहिँ आफ्नै हैन उसकै पापको कारणले चाहिँ भएको भनेर चाहिँ त्यसरी भने र त्यसलाई बाहिर निकालिदिए है। भनेपछि यहाँ एकदमै राम्रोसित यसलाई चित्रण गरिएको छ कि जन्मैको अन्धोलाई हैन, जन्मैको अन्धोलाई येशू ख्रीष्टले निको पार्नुको उद्देश्य के हो? परमेश्वरको योजना थियो, तर त्यो योजना, त्यो कामको कारणले पनि यहुदीहरूलाई चाहिँ ठेस लागेको छ। ल, प्रभुलाई धन्यवाद। यतिका बेरसम्म तपाईँहरू रहनु भएको लागि तपाईँहरूलाई नै धन्यवाद। सबैजनालाई जय मसीह।